Keta saraba kenasa, keta saraba kenasa, keta nama, keta nama korobo hosha labashe. O Yeshua HaMashiach Rabashe. Riho torobo shande, riho torobo.
आउनुहोस्, हामी प्रार्थनालाई सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि जो तपाईँले दिनुभएको छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, बदलन भएको छैन पनि। अनि प्रभु, आजको दिनसम्म तपाईँले हामीलाई तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले लुकाएर राख्नु भएको छ। तपाईँलाई धन्यवाद। अनि प्रभु, यसरी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ, अनि प्रभु, तपाईँको उपस्थितिमा हामी आउँदै गर्दा, अनि प्रभु, आज साँच्ची नै फेरि पनि हामी आफूलाई जाँच्छौँ, हामी आफूलाई मूल्याङ्कन गर्छौँ। हामीमा भएको घटी, कमी, कमजोरीहरू सबै तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आज प्रभु, हामीले जानी जानी अन्जानमा गरेको गल्ती, भुल र अपराध, अनि प्रभु, आज हाम्रो व्यवहार, हाम्रो स्वभावहरूबाट अरूलाई चोटहरू पुर्‍याएको छौँ भने हामीले प्रभु, आज साँच्ची नै नगर्न पर्ने कुराहरू गरेका छौँ, नबोल्न पर्ने शब्दहरू बोलेका छौँ, नसोच्न पर्ने प्यारो प्रभु विचार र धाराहरू हाम्रो मनमा उत्पन्न भएको छ भने हाम्रो प्रभु हिँड्दा, उठ्दा, बस्दा, खाँदा, पिउँदा प्यारो प्रभु, आज जति पनि हामीले तपाईँको विरुद्धमा गल्ती र भुलहरू प्रभु, तपाईँको नाउँको, आज तपाईँको प्यारो प्रभु, आज वचनको, तपाईँको व्यवस्थाको विरुद्ध अनि प्रभु, हामीले गरेका सबै गल्ती, भुल र पाप अपराधको लागि हामी तपाईँलाई क्षमा माग्छौँ। अनि प्यारो प्रभु, आज यो समयमा तपाईँले साँच्ची नै यस बिहानको घडी टुटेको हृदयहरू तपाईँले जोड्नुहोस्, तपाईँले बन्धनहरूलाई फुकाल्नुहोस् प्यारो प्रभु। आज हृदयहरूलाई तपाईँले मलमपट्टि गर्नुहोस् प्यारो परमेश्वर पिताजी, र हरेकलाई तपाईँले तपाईँको आलो रगतले धोई प्यारो प्रभु तपाईँले पखाल्नुहोस्। तपाईँले हरेकलाई प्यारो परमेश्वर पिताजी आज साँच्ची नै तपाईँको आलो रगतले धोई तपाईँले पखाल्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। अनि प्रभु, यो समयमा हाम्रो सम्बन्ध, हाम्रो पारिवारिक सम्बन्धदेखि लिएर हाम्रो relationship as into the church, अनि प्यारो प्रभु, आज साँच्ची नै हाम्रो छिमेकीप्रतिदेखि लिएर हाम्रो आफ्नो व्यक्तिगत अनि प्रभु आज सम्बन्ध, रिलेसनसिपहरूलाई पनि तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। र जति पनि प्यारो प्रभु आज हाम्रो आफ्नै व्यक्तिगत सम्बन्धहरूमा पनि कुनै प्रकारको घटी, कमी, अभावहरू छन् प्यारो प्रभु, जसको कारणले गर्दाखेरि हामी प्यारो प्रभु आज साँच्ची नै प्रार्थना त गर्छौँ, अन्तर्बिन्ती गर्नको निम्ति हामी आउँछौँ, तर प्रभु आज साँच्ची नै हाम्रो फ्यामिली अल्टर्सहरूदेखि लिएर, हाम्रो पर्सनल अल्टर्सहरूदेखि लिएर, हाम्रो रिलेसनसिपहरू सम्बन्धी लिएर प्यारो प्रभु आज कतिवटा क्षेत्र र ठाउँहरू, जुन ठाउँहरूमा पनि प्रभु अब बनिनु परेको छ, जुन ठाउँहरूमा चेन्ज र सुधारहरू आउनु परेको छ, जुन ठाउँहरूमा प्रभु तपाईँको शक्तिशाली कार्यहरू हुनु परेको छ, सो त्यो सम्पूर्ण क्षेत्र र एरियाहरूलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ प्रभु। र तपाईँले फेरि पनि प्रभु त्यो एरियाहरूलाई पनि, त्यो क्षेत्रहरूमा पनि प्रभु तपाईँले नयाँ काम तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको यो समयको लागि। र यसरी प्रभु हामी आफैले पनि आज प्यारो प्रभु हामीले जानी जानी अन्जानमा गरेका गल्ती र भुल र पाप अपराधको लागि पनि हामी तपाईँलाई क्षमा माग्दै तपाईँको उपस्थितिमा आउँछौँ। तपाईँले हामीलाई साँच्ची नै प्रभु तपाईँको आलो रगतले तपाईँले हामीलाई धुनुहोस्, हामीलाई पखाल्नुहोस्, हामीलाई शुद्ध, सिद्ध र पवित्र प्रभु तपाईँले गर्नुहोस् भनिकन हामी तपाईँलाई बिन्ती र प्रार्थना चढाउँछौँ। किनभने प्रभु तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, अनि बिना पवित्रता हामी तपाईँको राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। बिना पवित्रता प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु हामी तपाईँको राज्यमा प्रवेश गर्न नै सक्दैनौँ। तपाईँले हामी पनि प्रभु तपाईँ जस्तै पवित्र भएको चाहनुहुन्छ। र सो प्यारो प्रभु यस्ता कतिवटा खमिरहरू, कतिवटा घटी कमीहरू, अभावहरू हाम्रो जीवनमा छ। अनि जसको कारणले गर्दाखेरि प्यारो प्रभु, आज हाम्रो जीवनमा जुन प्यारो प्रभु तपाईँको उपस्थितिदेखि आउनदेखि प्रभु हामीलाई तपाईँसँगको सम्बन्धमा प्रभु आज विभाजनहरू लिएर आउँछ। आज साँच्ची नै प्यारो प्रभु, हाम्रो पर्सनल रिलेसनसिप तपाईँसँगको यो सम्बन्धमा प्यारो प्रभु आज विभाजन ल्याउने कुराहरू, अल्मलाउने कुराहरू, सबै टन्टाहरू प्रभु, सबै प्रकारका स्वभाव र चरित्र र प्यारो प्रभु आज कतिवटा आदत र बानीका कुराहरू, अनि प्रभु यो सम्पूर्ण क्षेत्रहरूमा पनि तपाईँले प्रभु काम गर्नुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई फेरि पनि हाम्रो हृदयमा, हाम्रो आत्मामा, हाम्रो प्राणमा, हाम्रो शरीरमा हामी तपाईँलाई स्वागत गर्छौँ र तपाईँ आउनुहोस् र तपाईँले एक एकवटा भागलाई तपाईँले जाँच्नुहोस्, खार्नुहोस् अनि मलमपट्टि गर्नुहोस्। एक एकवटा त्यो घाउहरूलाई तपाईँले निको पार्नुहोस्। एक एकवटा ठाउँ, त्यो इलाकालाई प्रभु अब साँच्चै नै त्यो भत्केका ठाउँहरू, त्यो ढोका, त्यो पर्खालहरूलाई तपाईँले बनाउन लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद आजको दिन र समयको लागि प्यारो परमेश्वर। जसरी तपाईँको उपस्थितिमा यो समयमा प्रार्थना गर्न आउँदै गर्दाखेरि प्रभु हामी तपाईँले दिनुभएको सम्पूर्ण कवच र हात हतियारहरूलाई फेरि पनि धारण गर्छौँ। हामी तपाईँले दिनुभएको मुक्तिको टोपलाई प्यारो प्रभु हामी लाउँछौँ, ताकि शत्रुको हरेक अग्नि बाणहरूबाट, त्यसको षड्यन्त्रहरूबाट, त्यसका योजनाहरूबाट तपाईँले हामीलाई जोगाई बचाई तपाईँले राख्नुहोस् प्यारो प्रभु। अनि यसरी प्यारो परमेश्वर पिताजी, तपाईँले प्यारो परमेश्वर पिताजी आज हामीलाई अनि प्यारो प्रभु धार्मिकताको छातीपाता, यानि प्यारो प्रभु आज साँच्ची नै ब्रेस्टप्लेट अफ राइचियसनेस प्यारो प्रभु, आज जुन धार्मिकता, त्यो वस्त्र, त्यो छातीपाता जुन तपाईँले हामीलाई दिन भएको छ, अनि प्रभु यसमा कुनै प्रकारको खोट र दागहरू छ भने पनि तपाईँको आलो रगतले प्रभु तपाईँले धोइदिनुहोस्, पखाल्नुहोस्। अनि प्यारो प्रभु आज साँच्ची नै हामीले कुनै एरिया र क्षेत्रहरूमा हामीले कम्प्रोमाइज यानि सम्झौता हामीले गरेको छौँ भने आज प्यारो प्रभु हाम्रो विचारमा, हाम्रो सोचमा, हाम्रो व्यवहारमा, हाम्रो चरित्रमा, आज त्यो क्षेत्रमा पनि प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ। र त्यसरी नै प्यारो परमेश्वर पिताजी तपाईँको उपस्थिति आउँदै गर्दाखेरि प्यारो परमेश्वर जति पनि प्यारो परमेश्वर हाम्रो जीवनमा भएको प्यारो परमेश्वर जति पनि प्यारो प्रभु अरू पर्खालहरू जो जति छ अनि जुन कुरोले गर्दाखेरि प्रभु हामी साँच्चै नै तपाईँको उपस्थितिमा आउनदेखि हामीलाई जुन प्रकारको समस्या र बाधाहरू प्यारो प्रभु आज हुँदछ, त्यो सबै क्षेत्रहरूमा पनि प्रभु तपाईँको शक्तिशाली काम र कार्य भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी प्यारो प्रभु हामी तपाईँले दिनुभएको सत्यताको पटुकालाई प्रभु हामी आज साँच्चै नै हाम्रो कम्मरमा कस्दछौँ प्यारो प्रभु। हामी यो क्षेत्रमा कुनै रीतिले पनि आज प्रभु हामीले कम्प्रोमाइज नगरेका हुन्। जब when it comes to standing on your प्यारो प्रभु, standing on the truth, जब हामीलाई प्रभु आज सत्य बोल्न पर्दै गर्दाखेरि, आज साँच्चै नै सत्यतामा खडा हुनु पर्दै गर्दाखेरि साँच्चै नै प्रभु हामीले कहिले पनि तपाईँको शब्दहरूलाई प्रभु एडल्टरेट नगरेका हुन्। हामीले कहिले पनि प्यारो प्रभु हामीले आफ्नो सेल्फिस एन्डको लागि यानि हाम्रो स्वार्थको, हाम्रो आफ्नै सुरक्षाको लागि, हामीलाई सेफ्टीको लागि हामीले कहिले पनि प्रभु तपाईँको वर्डहरूमा पनि हामीले कम्प्रोमाइज नगरेका हुन्। तर प्रभु आज साँच्चै नै हामीलाई स्थिर र दृढ भएर प्रभु आज खडा हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र सो यो सत्यताको पटुकाले आज हाम्रो आफ्नो कम्मरलाई बलियो गरिकन प्रभु आज कस्नमा तपाईँले सहायता गर्नुहोस् प्यारो परमेश्वर। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, प्यारो परमेश्वर पिताजी, आज जति पनि तपाईँले दिनुभएको आज मेलमिलापको, सुसमाचारको, शान्तिको जुत्तालाई पहिरी अनि जुन जुन ठाउँ र इलाकाहरूमा प्यारो प्रभु आज त्यो घरभित्र नै किन नहोस् प्यारो प्रभु, तर जहिले पनि यो स्वभावलाई, यो चरित्रलाई प्यारो प्रभु आज लिकन हामीलाई अनि प्रभु आज हिँड्नमा, उठ्नमा, खानमा, बस्नमा, पिउनमा, सबै क्षेत्रमा प्रभु आज साँच्चै नै तपाईँको गस्पललाई लिई अनि प्रभु तपाईँको आज सुसमाचारलाई लिई प्यारो प्रभु, आज साँच्चै नै प्यारो प्रभु तपाईँको शान्तिलाई लिई, आज मेलमिलापलाई लिई प्यारो प्रभु हामीलाई रहनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर पिताजी। र तपाईँलाई धन्यवाद प्यारो प्रभु, तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, तपाईँले दिनुभएको यो समयको लागि तपाईँलाई धन्यवाद, दिनुभएको यो जीवनको लागि धन्यवाद। अनि त्यसरी नै प्रभु, आज तपाईँको विश्वासको ढाललाई लिई अनि प्यारो प्रभु, आज साँच्चै नै तपाईँले हामीलाई आज खडा हुनमा तपाईँले सहायता गर्नुहोस्। आज विश्वास अनि साथै प्रभु आज सुरक्षा, प्यारो प्रभु, जीवन, प्यारो प्रभु, अनि साँच्चै नै यो ढाललाई लिकन स्थिर र सतर्क रहनमा अनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि प्यारो प्रभु, र साथै प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई तपाईँको उपस्थितिमा हामीलाई खडा हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु, यो सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै, हामी आफैलाई तपाईँको हातमा जिम्मा दिँदै प्यारो प्रभु, अनि फेरि पनि आज यस बिहानको घडी जसरी हामीले प्रभु अब विभिन्न ठाउँ र इलाकाहरूको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। पवित्र आत्मा तपाईँले साँच्चै नै हामीलाई प्यारो प्रभु तपाईँको आलो रगतको धारामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै प्यारो प्रभु तपाईँले हरेक बिहान, हरेक दिन प्यारो प्रभु, यसरी प्यारो प्रभु तपाईँले हामीलाई तपाईँको उपस्थितिमा आई प्यारो प्रभु हाम्रो क्षेत्र, हाम्रो इलाकाहरूलाई अनि प्यारो प्रभु समर्पण गर्ने त्यो समयहरू तपाईँले दिनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्यारो प्रभु आज धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र सम्पूर्ण जीवनलाई प्रभु तपाईँको वेदीमा फेरि पनि अर्पण गर्दै प्यारो प्रभु तपाईँले यो समयलाई अनि लिनुहोस् भन्दै प्यारो प्रभु सम्पूर्ण यो समयलाई अनि तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ ख्रीष्ट येशूको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, हामी अब यो समय हाम्रो ठाउँ र इलाकाको लागि हामी प्रार्थना गर्दै गर्दाखेरि अनि म यो समय आज नेपालको लागि अनि फेरि पनि यहाँ सिस्टर कविता हुनुहुन्छ अनि उहाँलाई प्रार्थना गर्नको लागि, त्यो इलाकाको लागि, त्यो ठाउँ र क्षेत्रको लागि यो समय म उहाँलाई दिन्छु र उहाँले प्रार्थना गर्नुहुन्छ ल।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। मेरो चार्ज नभएको कारणले म पखमै बसिरहेको छु। धन्यवाद महान अनि अति दयालु जीवित र जिउँदो परमप्रभु परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वोच्चमा विराजमान प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। यो बिहानीको समय फेरि पनि तपाईँ परमेश्वरले मौका दिनुभयो प्रभु। तपाईँ परमेश्वर शरणमा प्रभु, तपाईँको हजुरीमा आइकन प्रभु, तपाईँ परमेश्वरको रगतको छिटामुनि आइकन प्रभु, मेरो प्राण, मेरो आत्मा, शरीर तपाईँमा समर्पण गर्छु प्रभु। हाम्रो जाति, हाम्रो घराना, परिवार तपाईँ परमेश्वरमा समर्पण गर्छु प्रभु। तपाईँ महान परमेश्वर, यति साह्रो भलाइ र परमप्रभु कृपा करुणाको परमप्रभु हुनुहुन्छ। आज अनुग्रहको कारण परमेश्वर आजसम्म तपाईँ परमेश्वरले हामीलाई सुरक्षित राख्नु भएको छ प्रभु। आज साँच्चै नै प्रभु जीवनमा जति धेरै प्रभु हाम्रो जीवनमा प्रभु आज तपाईँले अनुग्रह गर्नुहुन्छ, त्यति हामी नयाँ नयाँ हुँदै जान्छौँ प्रभु। तपाईँ परमेश्वरको प्रेमले हामीलाई सम्हाल्नु भएको छ प्रभु। यो बिहानीको समय तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। महिमाको राजा, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। फेरि पनि प्रभु हाम्रो जाति साँच्चै नै प्रभु नेपाल राष्ट्रको निम्ति यो प्रार्थना गर्नुको निम्ति प्रभु तपाईँ परमेश्वरले यो समयहरू दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज साँच्चै नै तपाईँ परमेश्वरको महिमा प्रशंसा भएको होस्। हाम्रो नेपाल राष्ट्रको निम्ति, हाम्रो जातिहरूको निम्ति म प्रार्थना गर्छु प्रभु। हाम्रो जातिमा भएको जति पनि अधर्म र पापलाई म मानिलिन्छु, स्वीकार गर्छु प्रभु। अब हाम्रो जातिको प्रभु अधर्म र पापलाई तपाईँले शुद्ध पवित्र गरिकन अब हाम्रो जाति चाहिँ तपाईँ परमेश्वरले साँच्चै नै प्रभु आज तपाईँ परमेश्वरले प्रभु बाँध्नु भएको करारमा प्रभु खडा हुन सकेको होस्। तपाईँ परमेश्वरले जसरी प्रभु अब्राहमलाई साँच्चै नै प्रभु मेरो साँच्चै नै भयमा, मेरो डरमा, मेरो कडा साँच्चै नै मेरो विधि र विधानमा बस भनिकन जसरी प्रभु तपाईँले भन्नुभयो, अब हाम्रो जातिलाई पनि तपाईँ परमेश्वरले त्यो करारलाई बाँध्नु भएको छ प्रभु। हरेकलाई प्रभु तपाईँले बाँध्नु भएको करार र तपाईँ परमेश्वरको आज्ञामा प्रभु आज तपाईँको छोराछोरीहरू चाहिँ प्रभु आज तपाईँ परमेश्वरको भयमा रहन सकेका हुन् भनिकन म प्रार्थना गर्छु प्रभु। नेपाल राष्ट्रमा जति पनि भएको प्रभु आज उच्च स्थानमा बसेको प्रभु आज साँच्चै नै ओहदाहरूमा बसेका हरेक जातिहरू छन् परमेश्वर पिता, आज म त्यस्तो व्यक्तिको निम्ति प्रार्थना गर्छु परमेश्वर पिता, जोहरू प्रभु आज साँच्चै नै प्रभु आज साँच्चै नै संसारको कुरामा हेर्दै गर्दाखेरि उनीहरू माथिल्लो निकायमा छन्, जसले चाहिँ प्रभु आज यति साह्रो भ्रष्टाचार, यति साह्रो प्रभु आज साँच्चै नै अधर्म र पापहरू गरेको छ, कुविचारहरू गरिरहेको छ प्रभु। आज देशलाई चाहिँ प्रभु यति साह्रो नराम्रो न साँच्चै नै कुराहरूमा प्रभु आज लगिरहेको छन्। देश चाहिँ प्रभु यति साह्रो प्रभु आज साँच्चै नै यो देशका मानिसहरू प्रभु अन्य ठाउँहरूमा गएर विभिन्न प्रकारले परिश्रमहरू गरेका छन्। जसरी प्रभु आज मिश्र, साँच्चै नै मिश्रमा चाहिँ इजरायली जातिहरू चाहिँ प्रभु आज फारोको दासत्व बनिरहेको थियो, त्यसै गरी प्रभु आज नेपाली जातिहरू चाहिँ प्रभु अर्काको देशमा गइकन दासत्वमा परिरहेको छन्। आज यो देशमा चाहिँ प्रभु आज यति साह्रो गरिबीपनाहरू छ प्रभु, जसको कारणले गर्दाखेरि आफ्नो परिवारमा प्रभु आफ्नो परिवारहरू रहन सकिरहेका छैनन्। आज गरिबीको कारणले आफ्नो घरानाहरू प्रभु आज परिवारहरूलाई आज खाना लाउन हर कुराको निम्ति प्रभु अब अर्काको देशमा दासत्वमा परिरहेका छन् प्रभु। आज यो राष्ट्रको निम्ति म यो अन्तर्विन्ती गर्छु, प्रार्थना गर्छु प्रभु। अब तपाईँ परमेश्वरले प्रभु ती जातिहरूलाई प्रभु आफ्नो राष्ट्रमा प्रभु आज साँच्चै नै आत्मिक क्षेत्रमा र प्रभु शारीरिक क्षेत्रमा उन्नति र प्रगतिको बाटोमा लैजानको निम्ति हरेक प्रभु आज त्यो माथिल्लो निकायको व्यक्तिहरूको जीवनमा परिवर्तन भएको होस् प्रभु। यो देश राष्ट्रमा उन्नति र विकासको लागि प्रभु आज ती व्यक्तिहरूको जीवन पवित्र आत्मा तपाईँ बोल्नुहोस् प्रभु। आज हरेक वडा कार्यालयदेखि लिएर प्रभु पुलिस बिटदेखि लिएर आज राष्ट्र मन्त्रीदेखि लिएर हर किसिमका व्यक्तिहरूको जीवनमा चाहिँ पवित्र आत्मा तपाईँ परमेश्वरले अब शक्तिशाली कार्य गर्नुहोस्। त्यो ठाउँको व्यक्तिले तपाईँ परमेश्वरलाई विश्वास गर्न सकेका हुन् प्रभु। ती व्यक्तिहरूको जीवनमा सुसमाचारको ढोकाहरू खोलिएको होस् पवित्र आत्मा। ती ठाउँहरूमा तपाईँ परमेश्वरको राज्यको साँच्चै नै प्रभु आज साँच्चै नै काम चाहिँ त्यो ठाउँमा हुनको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। ओ प्रभु येशू, साँच्चै परमेश्वर आज फसल त प्रशस्त छ तर साँच्चै नै खेतालाको कमी छ प्रभु। आज धेरै मानिसहरूले तपाईँ परमेश्वरलाई विश्वास गर्न तपाईँको नाउँमा प्रभु घुँडा टेक्नको निम्ति प्रभु आज साँच्चै नै प्रभु सक्नको निम्ति प्रभु त्यो ठाउँहरूमा सुसमाचार पुग्नको निम्ति चाहिँ तपाईँले आफ्नो सेवकहरूलाई प्रभु आज हरेक तपाईँको छोराछोरीले सेवकहरूलाई त्यो ठाउँ ठाउँमा प्रभु तपाईँलाई खटाउनु भएको छ प्रभु। नेपाल राष्ट्र जति पनि भएको हस्पिटलमा प्रभु आज कति रोगी बिरामीहरू छन् प्रभु, आज मृत्युसँग साँच्चै नै लडन्त लडिरहेका छन्। त्यस्ता रोगी बिरामीहरू प्रभु आज क्यान्सर रोगी जोहरू प्रभु आज साँच्चै नै आफ्नो साँच्चै नै जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। ती हस्पिटलको बेड बेडमा प्रभु तपाईँ परमेश्वरको साँच्चै नै सुसमाचारहरू पुग्न सकेको होस्। त्यो ठाउँहरूमा पवित्र आत्मा त्यो डाक्टरहरू जति पनि प्रभु आज ठुल्ठुलो व्यक्तिहरू छन् प्रभु, आज ती व्यक्तिहरूले प्रभु तपाईँ परमेश्वरको बारेमा सुन्न सकेका हुन्, बुझ्न सकेका हुन्। अनि साँच्चै नै प्रभु संसारमा भएको वैज्ञानिक र संसारले गरेको हर किसिमको कुराहरूलाई चाहिँ रद्द गरिकन तपाईँ परमेश्वर मात्र महान डाक्टर हुनुहुन्छ, तपाईँ मात्र निको पार्ने, तपाईँ मात्र चङ्गाई गर्ने, तपाईँ मात्र देश र राष्ट्रलाई बदल्ने परमप्रभु हुनुहुन्छ भन्निकन प्रभु हरेक व्यक्ति र राष्ट्रले प्रभु जान्न र बुझ्न सकेका हुन् भनी म प्रार्थना गर्छु प्रभु।
Yes, Lord, Nepali राष्ट्रले तपाईँलाई
प्रभु आज हरेक बदलेर हरेकलाई चाहिँ जीवनलाई सुधार गर्ने, राष्ट्रलाई सुधार गर्ने, देशलाई सुधार गर्ने, व्यक्तिलाई सुधार गर्ने, हरेक अधर्म र पापलाई क्षमा गर्ने चाहिँ तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ भनिकन प्रभु हरेकले जान्न र बुझ्न सकेका हुन्।
प्रभु
हरेकको हृदयको ढोकाहरू खोलिएको होस् प्रभु। जसरी परमेश्वर आज पावलले साँच्चै नै परमेश्वर तपाईँको विरुद्धमा लडन्त लड्दै गर्दा, तपाईँको विरुद्धमा उठ्दै गर्दै गर्दाखेरि प्रभु आज जसरी प्रभु पवित्र आत्मा तपाईँ परमेश्वरसँग जम्का भयो। आज उसको जीवनमा प्रभु आज त्यो आँखाको चिप्राहरू खसिकन तपाईँ परमेश्वरको सुसमाचार प्रचार गर्दै विभिन्न ठाउँमा प्रभु आज तपाईँको राज्यको काम गर्दै हिँड्यो। आज हरेक प्रभु त्यस्तो जो व्यक्तिहरू हाम्रो साँच्चै नै प्रभु नेपालमा प्रभु आज ख्रीष्ट विरोधीहरू छन् प्रभु, जसले चाहिँ प्रभु यति साह्रो प्रभु आज ख्रीष्टको विरुद्ध गरिरहेको छ प्रभु। आज यो चाहिँ प्रभु अर्काको धर्म हो, अन्य धर्म हो, आज साँच्चै नै भनिकन आज विभिन्न प्रकारले प्रभु चर्चा गरिरहेको छ। त्यस्ता व्यक्तिहरूको चाहिँ प्रभु आज येशू ख्रीष्ट तपाईँ परमेश्वरसँग जम्का भेट भएको होस् अनि उनीहरूको जीवन चाहिँ प्रभु आज आँखाको पट्टीहरू खोलिएको होस्, आँखाको चिप्राहरू खोलिएको होस् प्रभु, आँखाको चिप्राहरू खसेको होस् उनीहरूको जीवनबाट प्रभु, आँखाबाट आत्मिक क्षेत्रमा प्रभु उनीहरूले तपाईँ परमेश्वरलाई देख्न सकेका हुन्। पवित्र आत्मा परमेश्वर, हामी तपाईँ परमेश्वरको अघि आइकन प्रभु हाम्रो बुवा चाहिँ तपाईँ हुनुहुन्छ। हामी कहाँ जाने प्रभु पुकार्नको निम्ति, हामी अन्तर्विन्ती गर्न कहाँ जाने? तपाईँ परमेश्वर मात्र हाम्रो अन्तर्विन्ती सुन्ने, हाम्रो साँच्चै नै प्रभु हाम्रो प्रार्थना सुन्ने तपाईँ मात्र एक परम प्रभु हाम्रो बुवा हुनुहुन्छ प्रभु। धन्यवाद बुवा परमेश्वर, तपाईँ परमेश्वरमा प्रभु यो बिन्ती प्रार्थना गर्छु। पवित्र आत्मा तपाईँ परमेश्वरले हाम्रो बिन्तीलाई सुन्नुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु प्रभु। हाम्रो राष्ट्रलाई चाहिँ तपाईँ परमेश्वरले अब साँच्चै नै प्रभु परिवर्तन भएको होस्, बदलिन सकेको होस् प्रभु। आज साँच्चै नै प्रभु हरेक साँच्चै नै प्रभु आज पुलिस कार्यालयहरूमा प्रभु तपाईँ परमेश्वरको सुसमाचार पुग्न सकेको होस्। आज साँच्चै नै प्रभु हरेक त्यस्तो व्यक्तिहरूले तपाईँ परमेश्वरको नाउँमा विश्वास गर्न सकेका हुन्, तपाईँको नाउँमा घुँडा टेक्न सकेका हुन् प्रभु। आज तपाईँ परमेश्वरमा चाहिँ प्रभु त्यो ठुला ठुला माथिल्लो प्रभु आज संसारमा हेर्दै गर्दाखेरि माथिल्लो निकाय जो चाहिँ प्रभु आज छन् प्रभु, आज त्यो व्यक्तिहरूले प्रभु यति साह्रो भ्रष्टाचार गरिरहेको छ। आज साँच्चै नै प्रभु साँच्चै नै अन्यायमा परेकोहरूले न्याय पाउन सकिरहेको छैन। जो चाहिँ प्रभु आज अन्याय गरेको छ त्यही व्यक्तिले चाहिँ प्रभु आज साँच्चै नै प्रभु आज घुस पेसको कारणले गर्दाखेरि उनीहरूले प्रभु माथि भइरहेको छ। आज जो चाहिँ प्रभु आज गरिबहरू छन्, जोहरूले चाहिँ प्रभु आज न्याय पाउन सकेको छैनन्, त्यस्तो व्यक्तिहरूको बिचमा चाहिँ प्रभु यति साह्रो भ्रष्टाचार भइरहेको छ। आज साँच्चै नै नाम र दाम र कामको कारणले, पैसाको कारणले गर्दाखेरि हरेक मानिसहरूले चाहिँ प्रभु आज तपाईँ परमेश्वरको सत्यतालाई नै प्रभु बेचिराखेको छन् प्रभु। आज तपाईँ परमेश्वर, म तपाईँको अघि आउँछु पवित्र आत्मा, त्यस्तो व्यक्तिले प्रभु आज पश्चाताप गरिकन घुँडा टेक्न सकेका हुन्। हरेकले तपाईँको नाउँमा घुँडा टेकिकन तपाईँ परमेश्वरको अघि चाहिँ प्रभु आउन सकेका हुन् र प्रभु अब साँच्चै नै प्रभु त्यो ठाउँहरूमा तपाईँ परमेश्वरले बदल्नु भएको होस् प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु पवित्र आत्मा येशू प्रभु। आज म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। जति पनि प्रभु आज हाम्रो देश राष्ट्रमा प्रभु आज संसारतिर जसले प्रभु तपाईँलाई विश्वास गरिकन मेरो मुक्तिदाता र मेरो प्रभु भनिकन विश्वास गरेको छन्, आज उनीहरूले तपाईँ परमेश्वरको नाउँलाई प्रभु आज बेचिकन तपाईँ परमेश्वरलाई लत्याइकन तपाईँलाई इन्कार गरिकन संसारमा फर्केका छन् प्रभु। आज यति साह्रो प्रभु आज उनीहरू व्यक्ति नै प्रभु ख्रीष्टको विरोधमा भइरहेका छन्। आज पास्टरले यस्तो गर्यो, आज मण्डलीको अगुवाले यस्तो गर्यो भनिकन प्रभु आज उनीहरूले यति साह्रो प्रभु तपाईँ परमेश्वरले साँच्चै नै परमेश्वरको विरुद्धमा प्रभु त्यो व्यक्तिहरू हो प्रभु आज साँच्चै नै प्रभु अनि मण्डली मण्डलीमा प्रभु मण्डली मण्डलीको विभिन्न प्रकारले चर्चा गरिरहेका छन्। त्यस्तो व्यक्तिहरू हाम्रो कानले सुनेका छौँ प्रभु। आज त्यस्तो व्यक्तिहरू जसले चाहिँ प्रभु तपाईँ परमेश्वरलाई विश्वास गरेर घोडा टेकेर पानीको बप्तिस्मा लिएर पनि प्रभु आज आफ्नो जीवनको स्वार्थलाई पुरा हुन नसक्दाखेरि, आज साँच्चै नै प्रभु पास्टरले सानो कुरा बोल्दै गर्दाखेरि, आज विभिन्न कुराले विवादले गर्दाखेरि प्रभु आज संसार फर्केको व्यक्तिहरू छन् प्रभु। आज त्यस्तो व्यक्तिहरूको निम्ति म प्रार्थना गर्छु, पश्चाताप गर्छु प्रभु। आज उनीहरूले जति पनि तपाईँको विरुद्धमा बोलेको, तपाईँ परमेश्वरलाई इन्कार गरेको कुराको निम्ति प्रभु म क्षमा माग्छु पवित्र आत्मा। आज उनीहरूले तपाईँ परमेश्वरको विरुद्धमा पाप गरिरहेको छ परमेश्वर, तपाईँ परमेश्वरको विरुद्धमा पाप गरिरहेको छ प्रभु। तपाईँ परमेश्वरको विरुद्धमा गरेको पाप र अधर्मको निम्ति म पश्चाताप गर्छु, क्षमा माग्छु प्रभु। आज ती व्यक्तिहरू तपाईँ परमेश्वरको अघि चाहिँ पश्चाताप गरिकन फर्किआउन सकेका हुन्, घुँडा टेक्न सकेका हुन् प्रभु, घुँडा टेक्न सकेका हुन्, हरेकले तपाईँको नाउँमा विश्वास गर्न सकेका हुन् प्रभु।
आज जसले चाहिँ प्रभु तपाईँ परमेश्वरलाई त्यागेका छन्, जसले चाहिँ तपाईँलाई इन्कार गरेका छन्, जसले तपाईँलाई लत्याएका छन् प्रभु, आज साँच्चै नै प्रभु त्यो व्यक्तिहरूले चाहिँ प्रभु आज साँच्चै त्यो व्यक्तिहरू चाहिँ तपाईँ परमेश्वरको नाउँमा गोडा टेक्न सकेका हुन्, विश्वास गर्न सकेका हुन्। आज त्यो आगोको भट्टीको साँच्चै नै प्रभु त्यो जलनमा त्यस्तो व्यक्तिहरू पर्नबाट प्रभु तपाईँले बचाउनुहोस्। त्यस्तो व्यक्तिहरू चाहिँ तपाईँ परमेश्वरको नाउँमा प्रभु आज उनीहरूले त्यो वचनहरूलाई सुनेका छन्, बुझेका छन्, जानेका छन् प्रभु। आज सुनेर बुझेर पनि आज साँच्चै तपाईँको वचनमा भनिएको छ, भलाइ गर्न जानेर पनि भलाइ नगर्नु चाहिँ पाप हो भनिकन प्रभु आज उनीहरूले तपाईँ परमेश्वरको वचनलाई जानेर बुझेर पनि तपाईँ परमेश्वरको आज त भलाइलाई प्रभु लत्याएकोमा प्रभु आज उनीहरूले पाप गरिरहेका छन् प्रभु। म पश्चाताप गर्छु, त्यस्तो व्यक्तिहरूको निम्ति क्षमा माग्छु प्रभु। तपाईँ परमेश्वरले क्षमा गरिदिनुहोस् र हरेकलाई प्रभु आज तपाईँ परमेश्वरमा विश्वास गर्न भई पनि पश्चाताप गरिकन प्रभु घुँडा टेकेर फर्किआउनको निम्ति ढोका खोलिदिनुहोस् प्रभु, ढोका खोलिदिनुहोस् परमेश्वर पिता। तपाईँ परमेश्वरले चाहिँ प्रभु हाम्रो निम्ति ओ प्रभु आज नरकको ढोका बन्द गरिकन स्वर्गको ढोका हाम्रो निम्ति खोलिदिनु भएको छ। अब हरेक हाम्रो नेपाली जातिको समस्याको ढोकाहरू बन्द भइकन समाधानको ढोकाहरू खोलिदिनु भएको छ। परम प्रभु म तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। अब हाम्रो गाउँ टोलमा प्रभु भएका जति पनि मानिसहरूले प्रभु तपाईँ परमेश्वरको नाममा विश्वास गर्न सकेका हुन्। यो बिहानीको समय प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। यो बिहानीको समय प्रभु हाम्रो ठाउँको निम्ति, हाम्रो भूमिको निम्ति, हाम्रो जातिको निम्ति प्रभु यसरी प्रार्थना गर्न तपाईँ परमेश्वरले दिनुभयो प्रभु। हाम्रो छर छिमेकीदेखि लिएर हाम्रो ठाउँदेखि लिएर हाम्रो आफन्तहरूले जति पनि प्रभु आज हाम्रो राष्ट्रमा भएका जति पनि जातिहरू छन् जसले तपाईँ परमेश्वरलाई विश्वास गर्न सकेका छैनन्, यो ठाउँहरूमा यो भूमिहरूमा प्रभु यति साह्रो अशुद्ध कुराको व्यभिचारीको कुराहरूको पापहरू छ प्रभु। आज यो कुराहरूबाट प्रभु हरेक मानिसहरूले स्वतन्त्र हुनुपर्छ परमेश्वर पिता। आज यो ठाउँहरूमा, आज यो वेदीमा प्रभु आज जति पनि प्रभु आज साँच्चै नै अशुद्ध कुरा खाने पिउने अनि साँच्चै नै अशुद्ध छाडापन बोल्ने कुराहरू छ प्रभु। आज साँच्चै नै यति साह्रो घिनलाग्दो बोली वचनहरू बोल्ने कुराहरू छ। त्यस्तो व्यक्तिहरूको बिचमा प्रभु तपाईँको वचनमा भनेको छ आफ्नो छिमेकीलाई प्रेम गर, तर प्रभु आज आफ्नो छिमेकीको त्यो बोली वचन र यति साह्रो घिनलाग्दो व्यवहार देख्दै गर्दाखेरि प्रभु आज यति साह्रो हृदयभित्र छिया छिया हुन्छ। तर तपाईँ परमेश्वरमा यो अन्तर्विन्ती गर्छु प्रभु, यो बिहानीको समय यो प्रार्थना गर्ने तपाईँले मौका दिनुभयो प्रभु। आज त्यस्तो व्यक्तिले चाहिँ तपाईँ परमेश्वरको नाउँमा घुँडा टेक्नको निम्ति ढोका खोलिएको होस् प्रभु। आज तिनीहरूको बिचमा चाहिँ प्रभु हामी एउटा असल गवाही सुसमाचार या बनिन सकौँ प्रभु। तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् प्रभु। आज हामीलाई ज्ञान दिनुहोस्, हामीलाई बुद्धि दिनुहोस् प्रभु। हामीलाई प्रभु आज साँच्चै नै प्रभु तपाईँको वचनले भनेको छ आज घमण्डले चाहिँ विनाश ल्याउँछ तर नम्रताले देशलाई अधिकार गर्छ प्रभु। आज हाम्रो साँच्चै नै ख्रीष्टको नम्रता, ख्रीष्टको प्रेम, ख्रीष्टको सामर्थ्यले चाहिँ प्रभु हाम्रो राष्ट्रलाई, हाम्रो देशलाई अधिकार गर्नको निम्ति पवित्र आत्मा हामीलाई सहायता गरिदिनुहोस्, सिकाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद। यो राष्ट्रमा प्रभु, यो भूमिमा प्रभु आज साँच्चै नै तपाईँले हामीलाई निर्वासित गरेर राख्नु भएको छ। यो भूमिको निम्ति अन्तर्विन्ती गर्नको निम्ति, यो राष्ट्रको निम्ति अन्तर्विन्ती गर्नको निम्ति पवित्र आत्मा तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। आज गच्छेमा तपाईँले एउटा वेदी स्थापना गर्नुभएको छ। यो वेदीको निम्ति म प्रार्थना गर्छु प्रभु। यो वेदीमा जति पनि तपाईँको छोराछोरी प्रभु आज विभिन्न ठाउँबाट प्रभु तपाईँले आफ्नो छोराछोरीलाई प्रभु आज मुठी खोलिदिनु भयो प्रभु। आज उहाँहरूसँग पवित्र आत्मा तपाईँ बोल्नुभयो प्रभु। आज साँच्चै नै प्रभु इन्टरसेसरी टिमसँग तपाईँ बोल्नुभयो। इन्टरसेसरी टिमलाई म धन्यवाद दिन्छु परमेश्वर पिता। जति पनि टिममा रहने तपाईँको दास छोराछोरी आदरणीय व्यक्तिहरू हुनुहुन्छ, धर्मी जनहरू हुनुहुन्छ, धर्मी गुरुहरू हुनुहुन्छ, सन्त जनहरू हुनुहुन्छ प्रभु, तपाईँको छोराछोरीको घरानामा परिवारमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। उहाँहरूको जीवनमा, सेवकाईमा, नानीहरूको पढाइ लेखाइमा उन्नति र प्रगतिको ढोकाहरू खोलिदिनुहोस् प्रभु। आज तपाईँ परमेश्वरलाई धन्यवाद। जतिजनाले प्रभु यो वेदीको निम्ति मुठी खोल्नुभयो प्रभु तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। यो वेदीमा मुठी खोलेर सहायता गर्ने तपाईँको छोराछोरीको जीवनमा परमेश्वर तपाईँको हस्तक्षेप, तपाईँको अनुग्रह कृपा सदा सर्वदा रहेको होस् र आशिषको ढोका खोलिदिनुहोस् प्रभु। काममा, पेसा व्यवसायमादेखि लिएर हर कुरामा प्रभु, सेवकाईको क्षेत्रमा, आत्मिक क्षेत्रमा प्रभु तपाईँले सहायता गरिदिनुहोस्। धन्यवाद जिउँदो परमेश्वर। यो वेदीमा अब जति पनि तपाईँको छोराछोरी आएर अन्तर्विन्ती गरिरहनु भएको छ, आज जति यो वेदीमा आउने तपाईँको छोराछोरी चाहिँ प्रभु, आज जसरी प्रभु आज साँच्चै नै दाउद चाहिँ भाग्दै त्यो सामुएल भएको ठाउँमा नोएतमा पुगेका थिए, आज साँच्चै नै शाऊलले जसरी आफ्नो सेनाहरूलाई प्रभु दाउदको निम्ति मार्नको निम्ति पठाए, आज त्यस्तै गरिकन त्यो ठाउँमा तपाईँको उपस्थितिले हरेक व्यक्तिको जीवन परिवर्तन भयो। आज त्यस्तै गरी यो ठाउँ चाहिँ एउटा नोएत बनिन सकेको होस् प्रभु, यो वेदी चाहिँ एउटा नोएत बनिन सकेको होस्। जो पनि व्यक्तिहरू प्रभु यो ठाउँमा पाइला टेक्दै ठोक्किँदै आउँछ, त्यो व्यक्तिको जीवनमा परिवर्तन भएको होस्, हरेकको जीवनमा परिवर्तन भएको होस्। र आज हामीलाई अन्तर्विन्ती गर्न, प्रार्थना गर्न पवित्र आत्मा तपाईँले परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, सिकाउनुहोस् प्रभु। हाम्रो बीचमा तपाईँ परमेश्वरको उपस्थिति सदा सर्वदा रहेको होस् भनी म प्रार्थना गर्छु। धन्यवाद जिउँदो परमेश्वर, महिमाको राजा, तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा, आज तपाईँ परमेश्वरलाई प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यो जति पनि प्रभु अन्तर्विन्ती प्रार्थना गर्ने समय र प्रभु तपाईँ परमेश्वरले दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज बिहानीको समय सबै कुराद्वारा तपाईँको महिमा भएको होस्। आज दिनभरिको समय तपाईँ परमेश्वर हाम्रो बिचमा रहनुभएको होस् प्रभु। हाम्रो जवान छोराछोरी, हाम्रो नानीहरू, हर तपाईँको छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरमा समर्पण गर्छौँ। यिनीहरूको पढाइ लेखाइमा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो जातिलाई प्रभु, अब यो पुस्तालाई चाहिँ तपाईँ परमेश्वरले तयारी गर्नुहोस् प्रभु। आज तपाईँ परमेश्वरले साँच्चै नै प्रभु वचनमा लेखेको छ, हरेक साँच्चै नै छोराछोरी चाहिँ आज साँच्चै नै बुवातर्फ फर्कने र बुवा चाहिँ आफ्नो छोराछोरीतर्फ फर्काउने आज साँच्चै नै प्रभु म गर्नेछु भनी तपाईँले वचनमा लेखेको छ। अब परमेश्वर हरेक हाम्रो जातिहरू, हाम्रो नानीहरू, जवान पुस्ताहरू चाहिँ तपाईँ परमेश्वरको अघि चाहिँ फर्किआउन सकेका हुन् भनिकन म प्रार्थना गर्छु। धन्यवाद जिउँदो परमेश्वर, सबै कुराद्वारा तपाईँ परमेश्वरको महिमा भएको होस्। यो बिहानीको समय सारा आदर, भक्ति, इज्जत, प्रशंसा, महिमा तपाईँलाई चढाउँदै आशिष माग्छु येशू ख्रीष्टको उच्च र उच्च पवित्र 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 नाउँमा, आमेन।
हुन्छ, आउनुहोस्, हामी अब हाम्रो विषयहरूको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ। सो ओके, हाम्रो पहिलो विषय चाहिँ हिजो हामीले 6 नम्बरसम्म गऱ्यौँ नि, दर्शकलाई खलबलाउने आत्माबाट छुटकारा। ओके, 7 नम्बरमा छ, येशू ख्रीष्टको नाममा मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई र आर्थिक विरुद्ध अनि दुष्टको हरेक, अनि यहाँ लेख्छ कि के अरे, परिषदलाई पवित्र आत्माको आगोद्वारा जलाउँदछु। हुन्छ, येशू ख्रीष्टको नाममा मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई र आर्थिक विरुद्ध दुष्टको हरेक परिषदलाई आज पवित्र आत्माको आगोद्वारा जलाउँछु भनेर। र यो पदहरू पढिदिनुहोस् न हजुर।
हुन्छ, भजन सङ्ग्रह 11को 6, दुष्टहरूमाथि उहाँले पासाहरू बर्साउनुहुनेछ, आगो, गन्धक र प्रचण्ड आँधी यही तिनीहरूको कचहराको भाग हुनेछ। भजन सङ्ग्रह 37को 20, तर दुष्टहरू नाश हुनेछन् र परमप्रभुका शत्रुहरू चाहिँ पाठाहरूका बोसो झैँ हुनेछन्, ती भस्म हुनेछन्, ती धुवामा बिलाउनेछन्। हिब्रू 12को 29, किनकि हाम्रा परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ। आमेन।
हुन्छ, आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, र जसरी यहाँ लेखेको छ, येशू ख्रीष्टको नाममा मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई र आर्थिक विरुद्ध दुष्टको हरेक परिषदलाई तपाईँले पवित्र आत्माको आगोद्वारा जलाउनुहोस् भनिकन। अनि प्रभु, यो समयमा हामी विशेष गरी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज धेरैजनाले प्यारो परमेश्वर पिताजी, साँच्ची नै प्यारो प्रभु, उनीहरूको आफ्नो जीवनमा अनि परिवारमा, सेवकाईमा र आर्थिक उनीहरूको अवस्थामा अनि भएको जति पनि दुष्टको हरेक परिषदलाई अब साँच्ची नै पवित्र आत्माको आगोद्वारा तपाईँले अनि जलाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु, जसरी तपाईँका छोराछोरीहरू अनि प्रभु यसरी सेवकाईमा सहभागी हुँदै गर्दाखेरि अनि धेरै प्रकारको च्यालेन्जेसहरू, चुनौतीहरू प्यारो प्रभु आज उनीहरूले सामना गरिरहेका हुन्छन्। अनि धेरै प्रकारको समस्याहरू कतिपय समयमा उत्पन्न हुन्छन्। अनि प्रभु आज जति पनि निन्दा, भनाइ, खेदो अनि प्यारो प्रभु तपाईँका छोराछोरीहरूले अनि सहिरहेका हुन्छन् प्यारो प्रभु, यो सबै क्षेत्र, यो ठाउँ, यो इलाकामा पनि हामी फेरि पनि पवित्र आत्माको आगोद्वारा प्रभु त्यो ठाउँहरूमा पनि तपाईँले अब विजय तपाईँले ल्याउनुहोस्। अब त्यो एरियाहरूमा पनि प्रभु तपाईँले साँच्ची नै आज तपाईँको छोराछोरीहरूलाई स्वतन्त्र गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। आज साँच्ची नै प्रभु नयाँ काम तपाईँले हुन परेको छ। साँच्ची नै प्रभु तपाईँ जो परमेश्वर हामीले विश्वास, आशा र भरोसा गरेका परमेश्वर जो छ, अनि प्रभु आज हामी भित्र हुने चाहिँ बाहिर हुने भन्दाखेरि शक्तिशाली छ भनिकन तपाईँको वचनमा लेखेको छ। आज हामीलाई प्रभु तपाईँले हरेकलाई चाहिँ आज साँच्ची नै एउटा योद्धाको प्यारो प्रभु, आज साँच्ची नै यो प्यारो प्रभु जुडाको आज साँच्ची नै एउटा सिंह झै, यानि प्यारो प्रभु यहूदाको सिंह झै प्रभु आज साँच्ची नै साहसिलो र बलियो हुनको निम्ति तपाईँले खडा गर्नुभएको छ। अनि प्रभु जसरी तपाईँको उपस्थितिमा, तपाईँको वचनमा, तपाईँको सेवकाईमा, आज परिवारमा रहँदा बस्दाखेरि पनि हाम्रो आफ्नो व्यक्तिगत जीवनमा पनि प्रभु आज कतिवटा त्यस्ता क्षेत्र र इलाकाहरू छन् होला, जुन चाहिँ ठाउँहरूमा प्रभु हरेकचोटि हामीले सामना गर्न आउँदै गर्दाखेरि, हरेकचोटि त्यो आज सिचुएसनसित प्रभु आज ठोक्किँदै गर्दाखेरि प्यारो प्रभु हामीले कतिचोटि कम्प्रोमाइज गर्छौँ होला, कतिचोटि हामीले आज प्यारो प्रभु सम्झौता गर्छौँ होला, कतिचोटि हामी लड्छौँ होला। अनि त्यही एरियामा आएर प्यारो प्रभु हामीले आफूलाई शिथिल र कमजोर भेटाउँछौँ होला। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, अब यो क्षेत्र, यो ठाउँहरूमा पनि र यो इलाकाहरूमा पनि प्रभु तपाईँको विजयलाई हामी फेरि पनि रिलिज गर्न चाहन्छौँ। तपाईँको छुटकारालाई अनि प्यारो प्रभु हामी रिलिज गर्न चाहन्छौँ। तपाईँको पवित्र आत्माको आगोलाई पनि हामी रिलिज गर्न चाहन्छौँ। किनभने प्रभु यो हरेक यो ठाउँ, यो इलाका जुन कुरो चाहिँ आज हामी कतिजनाको निम्ति एउटा पासो, एउटा गढ अनि प्यारो प्रभु एउटा अग्लो धरहरा र बलियो किला भइकन प्यारो प्रभु साँच्ची नै हामीले गरिरहेको कामहरूमा, हाम्रो सेवकाईमा, हाम्रो जीवनमा, हाम्रो पर्सनल व्यक्तिगत लाइफमा प्यारो प्रभु, र साथै अनि प्रभु हाम्रो परिवारमा पनि जुन प्रकारको प्यारो परमेश्वर आज प्यारो प्रभु, आज प्यारो प्रभु यो समस्या यानि प्यारो प्रभु एउटा बाधा यानि एउटा प्यारो प्रभु साँच्ची नै एउटा अग्लो पर्खाल र धरहरा झैँ प्यारो परमेश्वर पिताजी भइकन खडा भएका यो सबै कुराहरू प्यारो प्रभु आज whether it's related to our emotions, आज हाम्रो प्यारो प्रभु भावनात्मक कुराहरू किन नहोस्, चाहे प्रभु हाम्रो आफ्नो will किन नहोस्, चाहे हाम्रो प्यारो परमेश्वर पिताजी आज साँच्ची नै सोच र विचारहरू किन नहोस्, चाहे हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो स्वभाव, हाम्रो प्यारो प्रभु एक एकवटा आदत बानी र अनि प्रभु यस्ता कतिवटा प्यारो प्रभु विचारधाराहरू किन नहोस्, तर प्रभु यो सम्पूर्ण यो क्षेत्र र यो एरियाहरूमा पनि अब तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँले साँच्ची नै तपाईँको आगोले त्यो सबै एरियाहरूलाई तपाईँले डढ्याउनुहोस्। तपाईँको आगोले प्यारो प्रभु त्यो सम्पूर्ण क्षेत्रहरूलाई तपाईँले डढेलो लाउनुहोस् प्यारो प्रभु। आज हामीसँग, हाम्रो परिवारसँग, आज मण्डलीसँग, हाम्रो जातिसँगको यो सम्बन्धमा प्यारो प्रभु भएका यस्ता सबै प्रकारका अल्मलाउने कुराहरू, अब्जसका कुराहरू, आज सबै निन्दा र भनाइ र ठट्टाका कुराहरू, कतिवटा विरोधका कुराहरू, कतिवटा आलोचनाका कुराहरू, कतिवटा प्यारो प्रभु आज खिसीका कुराहरू, आज हेप्ने र हेला गर्ने कुराहरू, आज तुच्छ ठान्ने कुराहरू प्रभु, यस्ता धेरै प्रकारका कुराहरू छन् प्यारो प्रभु। अनि जुन कुरोसित प्रभु आज दिन प्रतिदिन हाम्रो यात्रामा प्यारो प्रभु, हाम्रो यो जर्नीमा हामीले सामना गर्छौँ, त्यो सबै कुराहरूमा पनि प्रभु तपाईँको विजय यानि यहोवा निसीको झन्डालाई फरफराउँदै तपाईँले अघि बढ्नमा पवित्र आत्मा तपाईँले सहायता र अनुग्रह गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ।
आज साँच्ची नै तपाईँले प्रभु यो क्षेत्रमा पनि शक्तिशाली काम र कार्य तपाईँले अवश्य नै गर्न सक्नुहुन्छ। तपाईँले साँच्ची नै शक्तिशाली काम र कार्य यो क्षेत्रमा आवश्यकता तपाईँले अवश्यै गर्न सक्नुहुन्छ। आज प्रभु यही कतिवटा कारण र आदत र बानीको कारणले गर्दाखेरि, कतिवटा यस्ता समस्याहरू उत्पन्न भएको कारणले गर्दाखेरि प्रभु आज हामीलाई अनि प्रभु हाम्रो आत्मिकी क्षेत्रमा हामीलाई अघि बढ्नदेखि प्यारो प्रभु आज साँच्ची नै अल्मलाउने यस्ता थुप्रो कुराहरू हामीलाई प्यारो प्रभु आज भ्रममा पार्ने, हामीलाई भड्काउने प्यारो प्रभु आज हामीलाई आज साँच्ची नै प्यारो प्रभु यस्ता विभिन्न प्रकारको विचारधारा र सोचहरू प्यारो परमेश्वर पिताजी, यो सबै कुराहरूमा प्रभु हामी तपाईँको नाउँमा छुटकारा र विजय हामी घोषणा गर्छौँ र तपाईँले साँच्ची नै शक्तिशाली काम र कार्य अब गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। र जसरी हामीले यहाँ वचनहरू पढ्दैछौँ, आज भजन सङ्ग्रह आज प्रभु आज साँच्ची नै 11को 6 पदमा आज दुष्टहरूमाथि उहाँले आज पासोहरू वर्षाउनु हुनेछ, आगो गन्धक र प्रचण्ड आँधी प्यारो प्रभु यही तिनीहरूको कचौराको भाग हुन् अनि प्यारो प्रभु हुनेछ भनेर तपाईँको वचनमा लेखेको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्ची नै तपाईँले यो शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ। अब साँच्ची नै तपाईँले दुष्टहरूमाथि चाहिँ अनि प्रभु तपाईँले पासोहरू तपाईँले प्यारो प्रभु वर्षाउनु हुनेछ। अनि साँच्ची नै तपाईँले आगो गन्धक र प्रचण्ड प्यारो प्रभु आँधी प्यारो प्रभु अझ यही तिनीहरूको कचौराको भाग हुनेछ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र साँच्ची नै भजन सङ्ग्रह 37को 20 पदमा लेखेको छ, तर दुष्टहरू चाहिँ नाश हुनेछन् र परमप्रभुका शत्रुहरू चाहिँ आज पाठाहरूका आज बोसो झैँ हुनेछन् र ती भस्म हुनेछन् र ती धुवामा प्यारो प्रभु आज बिलाउनेछन् भनेर तपाईँको वचनमा लेखेको छ। र प्रभु आज यस बिहानको घडी प्यारो प्रभु यो प्रार्थना र अन्तर्विन्तीहरू आज गर्दै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु आज दुष्टहरू चाहिँ नाश हुनेछन्। आज प्यारो प्रभु परमप्रभुका शत्रुहरू चाहिँ पाठाहरूका आज बोसो झैँ हुनेछन् र ती भस्म हुनेछन् र ती धुवामा अनि प्यारो प्रभु आज बिलाउनेछन् भनिकन अनि प्रभु तपाईँको वचनमा लेखेको छ। र साँच्ची नै प्रभु यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब त्यो क्षेत्र, त्यो इलाका, त्यो प्यारो प्रभु सम्पूर्ण एरियाहरूमा प्यारो परमेश्वर पिताजी तपाईँले अब काम गर्न लाग्नुहोस्, शक्तिशाली काम र कार्यहरू तपाईँले गर्न लाग्नुहोस्। आज हरेक मानिसले चाहिँ तपाईँ नै परमेश्वर हो भनिकन चिन्न अनि खाँचो छ। हरेक मानिसले तपाईँ नै परमेश्वर हो भनिकन प्यारो प्रभु तपाईँलाई अनि प्यारो प्रभु आज साँच्ची नै पुज्न खाँचो छ। अनि प्रभु आज साँच्ची नै तपाईँ बाहेक अरू कोही पनि त छैन प्यारो प्रभु। आज जतिजनाहरू आए प्यारो प्रभु, अनि साँच्ची नै सबै चाहिँ आज चोर्न प्यारो प्रभु, लुट्न र मार्नको लागि आए प्यारो प्रभु। सबैजना चाहिँ आज चोर्न प्यारो प्रभु, आज नाश गर्न प्यारो प्रभु, र आज साँच्ची नै प्यारो प्रभु, to steal, to kill and to destroy। अनि प्रभु आज चोर्न, नाश गर्न र मार्नलाई आए प्रभु, तर तपाईँ मात्र चाहिँ प्यारो प्रभु हामीलाई प्रशस्त जीवन दिनलाई आउन भएको हो। र प्रभु आज सो यो जीवनमा अनि तपाईँले हामीलाई दिनुभएको यो भागमा त्यो अख्तियार, त्यो अथोरिटीहरू पनि तपाईँले हामीलाई दिनुभएको छ, जुन चाहिँ अधिकारहरू चाहिँ प्रभु आज साँच्ची नै आज सर्प र गोमनलाई प्यारो प्रभु र अनि प्रभु आज सिंह र जवान सिंहलाई प्यारो प्रभु आज पाइताला मुनि किल्चने त्यो अधिकारहरू र अख्तियारहरू तपाईँले दिनुभएको छ। र सो प्रभु यो समयमा आज तपाईँले तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु आज साँच्ची नै यो विभिन्न प्रकारको परिस्थिति र अवस्थाहरूको आज थिचोमिचो र दासत्वमा त्यसको पासोमा पर्ने होइन प्यारो परमेश्वर, तर सबै कुरोबाट प्रभु आज स्वतन्त्र भई प्यारो प्रभु आज साँच्ची नै हरेक सिचुएसनलाई, हरेक प्यारो प्रभु समस्यालाई अनि प्यारो प्रभु आज साँच्ची नै त्यसलाई कन्ट्रोल यानि नियन्त्रणमा राख्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँले अझ हामीमा अझ बनिन पर्ने ठाउँहरू छ, अझ भत्किन पर्ने ठाउँहरू छ, अझ प्यारो प्रभु आज साँच्ची नै त्यो बलियो गर्ने ठाउँहरू पनि छ प्यारो परमेश्वर पिताजी। र सो यो क्षेत्रमा प्रभु तपाईँले शक्तिशाली काम र कार्य गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि यसरी प्यारो प्रभु हिब्रू 12 अध्यायको 29 पदमा लेखेको छ, किनकि हाम्रो परमेश्वर अझ भस्म गर्नुहुने अनि आगो हुनुहुन्छ। र साँच्चै नै प्रभु तपाईँ चाहिँ अझ भस्म गर्ने आगो हुनुहुन्छ भनिकन तपाईँको वचनमा लेखिएको छ प्यारो परमेश्वर। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ चाहिँ आज साँच्चै नै कन्ज्युमिङ एउटा फायर हुनुहुन्छ। अनि प्रभु सो यो आगोमा प्रभु आज हाम्रो सबै विषयहरूलाई लिकन हामी तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु यो ठाउँहरूमा पनि तपाईँले राज्य गर्न लाग्नुहोस्, यो ठाउँहरूमा पनि शक्तिशाली कामहरू गर्न लाग्नुहोस्। आज जुन ठाउँ चाहिँ प्रभु आज हाम्रो निम्ति एउटा सम्झौता गर्ने ठाउँहरू भएका छ, जुन ठाउँहरू चाहिँ प्रभु हाम्रो निम्ति प्यारो प्रभु आज साँच्चै नै अनि प्यारो प्रभु आज निराश हुने ठाउँहरू छ, आज जुन ठाउँहरूमा चाहिँ प्रभु जुन भागहरूमा चाहिँ आज हामी कतिचोटि त्यो ठाउँलाई सामना गर्दै गर्दाखेरि प्रभु हामी अफसोस हुन्छौँ, हताश हुन्छौँ प्रभु, कतिचोटि खिन्न हुन्छ। आज त्यो ठाउँ त्यो क्षेत्रहरूमा प्यारो प्रभु तपाईँले अब शक्तिशाली काम र कार्य तपाईँले गर्नुहोस् प्यारो प्रभु। आज हाम्रो त्यो आत्माको भाग हुनसक्छ, हाम्रो प्राणको भाग हुनसक्छ, हाम्रो शरीरको भागहरू हुनसक्छ प्यारो प्रभु। र कतिवटा क्षेत्र र ठाउँहरू जुन चाहिँ स्ट्यान्डर्डहरूमा प्रभु हामीले कम्प्रोमाइजहरू गरेका ठाउँहरू, ढाँटेका ठाउँहरू, अरूलाई छक्याएको ठाउँहरू प्यारो प्रभु, अरूको अगाडि प्रभु आज नक्कल पारेका ठाउँहरू प्यारो प्रभु, ढोङका कुराहरू प्रभु, यस्ता कतिवटा क्षेत्र र ठाउँहरू छ जसमा प्रभु आज देखावटी कुराहरू प्यारो परमेश्वर, आफूलाई अरू भन्दाखेरि धर्मी ठान्ने कुराहरू प्यारो परमेश्वर पिताजी, र प्रभु अरूलाई आफूलाई प्यारो प्रभु अरू भन्दाखेरि अनि प्रभु आफ्नो स्टेटस राम्रो भन्ने ठाउँहरू प्रभु, आज यस्तो कतिवटा एरिया र क्षेत्रहरू छ जसमा प्रभु हामीमा अझ पनि शक्तिशाली काम र कार्यहरू हुन परेको छ। सबै कुरोबाट तपाईँको नाउँको प्रभु प्रशंसा भएको होस्, सबै कुरोबाट प्यारो प्रभु तपाईँको नाउँको प्रशंसा र महिमा भएको होस् भन्दै हामी प्रभु एक एकजनालाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्यारो प्रभु यस बिहानको घडी यो हरेक घडीको प्रार्थनामा तपाईँको रगत लाउँदै प्यारो प्रभु पवित्र आत्माले सिल गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि प्रार्थना गर्छौँ। अनि यो चाहिँ अब 2 दिनको अनि सेवकाई सम्बन्धी लिएर नै हिजो हामीले गरेको विषय चाहिँ 3, 4। हामीले 5, आज 7 नम्बर नि यसमा पनि हुन्छ। परमप्रभुको हात अझ परिवार र घरानामा परेको होस् र मरेको भागहरूमा जीवन अनि ल्याएको होस्। परमप्रभुको हात परिवार र घरानामा परेको होस् र मरेको भागहरूमा जीवन ल्याएको होस्। र यो पदहरू पढिदिनुहोस् न। हुन्छ, मै पढिदिन्छु यहाँ। इजिकेल 37 को 5 देखि 6 र 10 पद। अनि यहाँ लेखिएको छ, अनि प्रभु यहोवा अनि यी हड्डीहरूलाई अनि यसो भन्नुहुन्छ, हेर म तिमीहरू भित्र अनि सास पस्न अनि लाउनेछु र तिमीहरू जीवित हुनेछौ। अनि यहाँ लेख्छ कि अब म अनि तिमीहरूमाथि नसाहरू अनि लगाउनेछु र तिमीहरूमाथि मासु अनि चढाउनेछु अनि तिमीहरूलाई छालाले अनि यहाँ लेखेको छ कि नकिदिनेछु अनि तिमीहरू भित्र सास हालिदिनेछु र तिमीहरू अझ जीवित हुनेछौ अनि तिमीहरूले परमप्रभु म नै हुँ भनी अझ जान्नेछौ। अनि उहाँले अझ मलाई आज्ञा गर्न भए अनुसार मैले भविष्यवाणी गरेँ अनि सास अनि तिनीहरू भित्र पस्यो र तिनीहरू जीवित भए र आफ्ना खुट्टाहरूमा अझ उभिए र एउटा अनि अत्यन्त ठुलो फौज। र त्यसरी नै यूहन्ना 5 अध्यायको 25 पदमा लेखेको छ, साँचो साँचो अनि म तिमीहरूलाई भन्दछु अनि त्यो घडी आइरहेको छ र अहिले नै हो, अनि जब मरेकाहरूले परम परमेश्वरको पुत्रको स्वर सुन्नेछन्, अनि जसले सुन्दछन् अनि ती जिउनेछन् भनेर लेखेको छ। र त्यसरी नै इजिकेल 20 अध्यायको 11 पदमा, अनि मैले तिनीहरूलाई मेरो विरुद्ध विधिहरू दिएँ र तिनीहरूलाई मेरो नियमहरू जनाएँ, अनि जुन मानिसले तिनलाई आज पालन गर्छ अनि त्यो मानिस तीद्वारा नै जिउने पनि छ भनेर लेखेको छ। र आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ। यहाँ लेखेको छ, परमप्रभुको हात आज परिवार र घरानामा परेको होस् र मरेको भागहरूमा जीवन ल्याएको होस् भनिकन यहाँ लेखेको छ। र यो भाग, यो विषयको लागि हामी प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, र जो तपाईँले आज हामीलाई दिनुभएको समय छ, हामी यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु, जसरी यहाँ हामीले भर्खरै पढ्यौँ यो खण्डलाई कि परमेश्वरको आज परमप्रभुको हात आज परिवार र घरानामा परेको होस् र मरेको भागहरूमा जीवन ल्याएको होस् भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु, यो समयमा तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्रभु, आज हामीले जति पनि यो क्षेत्र र यो ठाउँहरू छ अनि जसमा प्यारो परमेश्वर पिताजी साँच्ची नै प्यारो प्रभु आज साँच्ची नै हाम्रो परिवार हाम्रो घरानामा अनि प्यारो परमेश्वर पिताजी जति जुन प्रकारको मरेका भागहरू छ, अब त्यो चाहिँ जीवन प्रभु, त्यसमा जीवन प्यारो प्रभु तपाईँले ल्याउन आओस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु, यो विषयको लागि हामीले प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ यो समयमा। अनि प्यारो प्रभु, आज साँच्ची नै जसरी तपाईँले लाजरसलाई बौरी उठाउनु भयो र प्रभु आज साँच्ची नै त्यो मरेको त्यो सडेको प्यारो प्रभु आज साँच्ची नै शरीरमा अनि प्रभु त्यो इन्द्रियहरू पनि नभएको आज त्यो शरीरहरूमा तपाईँले जुन प्रकारको जीवन तपाईँले ल्याउन भयो प्यारो परमेश्वर पिताजी, अनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको प्रभु आज साँच्ची नै तपाईँले गर्न भएको यो एउटा ठुलो आश्चर्य कर्म अनुसार अनि साँच्ची नै प्रभु हामी यो कुरो पनि विश्वास गर्छौँ कि प्यारो प्रभु तपाईँले साँच्ची नै अनि प्रभु त्यो मरेर बौरी उठ्दै गर्दाखेरि आज उसको सम्पूर्ण भागहरू चाहिँ प्यारो परमेश्वर पिताजी आज नयाँ भएको, जसरी तपाईँले आदमलाई प्यारो प्रभु त्यो बगैँचामा तपाईँले अनि प्रभु जसरी बनाउनु भयो र प्यारो परमेश्वर सबै कुरोहरू बनाएपछि प्रभु तपाईँले साँच्ची नै तपाईँको जीवनको सास प्रभु तपाईँले आज फुकिदिनु भयो र ऊ जीवित भए। अनि त्यसरी नै प्रभु तपाईँको आवाजमा आज साँच्ची नै अनि प्यारो प्रभु लाजरसको सबै इन्द्रियहरूदेखि लिएर एक एकवटा पार्ट पूर्जाहरू सबैमा जीवन आए प्यारो परमेश्वर, र ऊ जीवित भएका कुराहरू हामी अनि देख्छौँ प्यारो प्रभु। र हामी तपाईँलाई प्यारो प्रभु आज धन्यवाद चढाउँदछौँ। साँच्ची नै प्रभु तपाईँले आज त्यसरी नै आज हाम्रो प्यारो प्रभु आज साँच्ची नै परिवार र घरानामा अनि भएको प्यारो प्रभु जति पनि यो मरेका भागहरू छ, अब तपाईँले यो क्षेत्र, यो ठाउँ र यो इलाकामा प्रभु तपाईँले जीवन ल्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई हामी बिन्ती र प्रार्थना गर्छौँ, अब यो क्षेत्रमा पनि तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस्। र प्रभु आज यहाँ प्यारो प्रभु फेरि हामीले वचनमा पढ्दै गर्दाखेरि प्रभु यहाँ एउटा अर्को उदाहरण यानि प्रभु आज इजिकेललाई प्रभु तपाईँले कसरी प्यारो प्रभु त्यो हाडहरूमा प्रभु आज जीवन प्रभु आज बोल्नको निम्ति प्यारो प्रभु तपाईँले अगमबानी गर्न लाउन भएको कुराहरू अनि यानि त्यो हड्डीहरू त्यो सुक्खा हाडहरूमा पनि प्रभु आज साँच्ची नै कसरी नसाले मासुले छालाले भरेर अनि फेरि पनि जीवन आएका कुराहरू, यानि कुनै केही प्यार प्रभु जीवनको अस्तित्वै नभएको ठाउँहरूमा पनि तपाईँले जीवन ल्याउन सक्नुहुन्छ। यानि प्रभु आज कम्प्लिटली प्यार प्रभु त्यो छाला मासु नसाहरू सबै प्यारो प्रभु आज प्यार प्रभु त्यो हाडबाट प्रभु आज कुहेर सडेर प्यार प्रभु आज धुलो भएको ठाउँहरूमा पनि तपाईँले साँच्ची नै प्रभु तपाईँको जीवनलाई तपाईँले ल्याउन सक्नुहुन्छ। अनि यो समयमा प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि आज हाम्रो परिवारमा, आज हाम्रो मण्डलीमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो जातिमा यस्ता कतिवटा मरेका भागहरू छन् होला प्रभु, आज कतिवटा सडेका भागहरू छन् होला, कतिवटा प्यार प्रभु यस्तो नङ्गताहरू कुरोहरू छन् होला, आज जुन कुरोलाई लिएर प्यारो परमेश्वर पिताजी आज साँच्ची नै हामी प्रभु आज लाजमा र शर्ममा परेका छौँ प्यारो परमेश्वर। अब त्यो सम्पूर्ण क्षेत्रहरूमा पनि प्रभु तपाईँको विजय, आज त्यो सम्पूर्ण क्षेत्रमा पनि प्रभु तपाईँको जीवन, आज सम्पूर्ण त्यो क्षेत्रमा प्रभु हामी तपाईँको पूर्ण निर्माणलाई हामी अब घोषणा गर्छौँ र प्रभु तपाईँले शक्तिशाली काम र कार्यहरू तपाईँले गर्नुभएको होस् भनिकन, अनि जसरी तपाईँले प्यारो प्रभु आज अगमबानी गर भनेर तपाईँले भन्नुभयो र जसरी हामीले यो अगमबानी हामीले पढ्यौँ प्यारो परमेश्वर, आज जसरी तपाईँले भन्नुभयो, हेर म तिमीहरूभित्र सास प्यारो प्रभु पस्न लाउनेछु। र यस बिहानको घडी साँच्चै नै प्रभु तपाईँको सास यानि तपाईँको जीवन चाहिँ अब त्यो मरेको भाग र त्यो क्षेत्रहरूमा प्यारो प्रभु अब रिलिज भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र तपाईँले भन्नुभएको छ हामी जीवित हुनेछौँ भनिकन। आज प्रभु कतिपय समयमा हामी आज जिउँदो रहँदाखेरि पनि हामी मरेर प्यारो प्रभु आज हिँडिरहेका हुन्छौँ। हाम्रो कतिवटा त्यो थोत्रे थाङ्ने त्यो पोकाहरू, त्यो सडेको कुहेको गनाउने कुराहरूलाई बोकेर हामीले हिँडिरहेका हुन्छौँ प्यारो प्रभु। आज त्यो घाउ र त्यो चोटहरूलाई प्रभु आज हामीले आज लिएर बोकेर हिँडिरहेका हुन्छौँ। कतिवटा ती भागहरू जो चाहिँ प्यारो प्रभु आज तपाईँको अगाडि घिनलाग्दो फोहोर र मैला छ, अनि त्यो कुराहरूलाई पनि लिएर हामीले हिँडिरहेको हुन्छ प्रभु। यो सबै विषयको लागि हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, तपाईँले हामीलाई यो सबै क्षेत्रबाट, यो ठाउँहरूबाट, यो इलाकाहरूबाट, अझ यो मरेको र सडेको ठाउँहरूबाट अब त्यो सुक्खा हाडहरूमा जीवन प्रभु तपाईँले हालिदिनु भए, जसरी तपाईँले नसा र मासु र छालाले भरिदिनु भए झैँ प्यारो प्रभु, अब साँच्ची नै तपाईँले तपाईँको रगतले, तपाईँको प्राणले प्यारो प्रभु, अझ साँच्ची नै तपाईँको प्रशस्त मात्राको जीवनले तपाईँले भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। र कसरी प्यारो प्रभु यहाँ भन्नुभएको छ कि आज तिमीहरूमाथि आज नसा प्यारो प्रभु लगाउनेछु अनि तिमीहरूमाथि मासु म चढाउनेछु भनेर तपाईँले भन्नुभएको छ। र तिमीहरूलाई छालाले प्यारो प्रभु आज ढाकिदिनेछु भनेर भन्नुभएको छ। अनि तिमीहरू भित्र सास हालिदिनेछु भनेर भन्नुभएको छ। र तिमीहरू जीवित हुनेछौ अनि तिमीहरूले परमप्रभु म नै हुँ भनी जान्नेछौ प्यारो परमेश्वर। र सो यो वचन प्यारो प्रभु अब जसरी हामीले हरेक बिहान प्रभु आज हामीले आज हाम्रो जातिको निम्ति, हाम्रो नानीहरूको निम्ति प्यारो प्रभु, आज हाम्रो साना साना बालकहरूको निम्ति हामीले प्रार्थना र अन्तर्बिन्ती गर्दै प्यारो परमेश्वर आज तपाईँको उपस्थितिमा आएको छौँ। अब साँच्ची नै यो क्षेत्रमा प्रभु तपाईँको जीवन यानि प्रशस्त मात्राको जीवनहरू चाहिँ अब बग्न लागेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र जुन ठाउँमा प्रभु आज असम्भव छ प्यारो प्रभु, त्यो ठाउँ पनि तपाईँको अगाडि आज सम्भव भएको होस् प्यारो प्रभु। कतिवटा क्षेत्र र ठाउँहरू छन् प्यारो प्रभु, सोक्तोरला हारदा तोक्तोरले हे। अनि प्यारो प्रभु यो सबै प्रकारको यो ठाउँ र यो भागहरू प्यारो प्रभु, जहाँ चाहिँ मुखहरू बन्द भएको छ, जहाँ चाहिँ मुखहरूलाई बन्द गरिएका छ प्यारो परमेश्वर पिताजी, यो क्षेत्र र यो ठाउँहरूमा पनि प्रभु तपाईँको जीवन प्यारो परमेश्वर तपाईँले प्रभु बहाउन लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर पिताजी। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु यो सम्पूर्ण क्षेत्र, यो ठाउँ र यो इलाकाहरूमा हामी तपाईँको जीवन यानि तपाईँले बहाउनु भएको तपाईँको रगतलाई प्यारो प्रभु, तपाईँले गर्नुभएको कामको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु तपाईँले शक्तिशाली काम र कार्य अब गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र यसरी प्रभु हामीले यहाँ वचनहरू पढ्यौँ प्यारो प्रभु, र यहाँ लेखेको कुरा अनुसार अनि कसरी तपाईँले इजिकेललाई आज्ञा गर्न भए अनुसार प्यारो प्रभु, अनि उसले भविष्यवाणी गरे र प्रभु आज साँच्चै नै प्यारो प्रभु आज सासहरू तिनीहरूभित्र पस्यो भनेर लेखेको छ। र जसरी यो वर्डलाई हामीले रिलिज गर्दै गर्दाखेरि आज हाम्रो अगाडि पनि प्रभु त्यस्ता धेरै ठुलो सङ्ख्याहरू छ, हाम्रो जातिको सङ्ख्याहरू छ, हाम्रो नानीहरूको, हाम्रो बालकहरूको, हाम्रो आमा बाउहरूको, वृद्ध अवस्थामा भएका ठुलो त्यो हाडको बेसी जस्तै प्यारो परमेश्वर, आज त्यस्ता भाग र इलाकाहरू छ, अनि जहाँ चाहिँ प्रभु अब फेरि पनि तपाईँको जीवन प्यारो प्रभु आउन परेको छ। अब फेरि पनि त्यो ठाउँहरूमा तपाईँको ऋतु र तपाईँको महिमा फर्कन परेको छ। र सो त्यो एरिया, त्यो ठाउँहरूमा हामी तपाईँको वर्डलाई प्रभु, तपाईँको वचनलाई यस बिहानको घडी हामी डिक्लेयर गर्छौँ प्रभु, तपाईँले शक्तिशाली काम र कार्य त्यो क्षेत्रमा गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। अनि यसरी प्रभु तपाईँको वचन यूहन्ना 5 अध्यायको अनि 25 पदमा भने अनुसार, साँचो साँचो म तिमीहरूलाई भन्दछु, आज त्यो घडी आइरहेको छ र अनि अहिले नै प्यारो प्रभु हो, जब मरेकाहरूले आज परमेश्वरको पुत्रको स्वरलाई सुन्नेछन्, अनि जसले सुन्दछन् अनि त्यो जिउनेछन्। अनि सो परमेश्वर पिताजी, हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ प्यारो परमेश्वर पिताजी। र प्रभु हामी पनि त्यो घडी र समय चाहिँ अनि आज नै हो, अहिले नै हो भनिकन प्रभु हामी पनि डिक्लेयर गर्छौँ कि जब कि प्यारो परमेश्वर यहाँ लेखेको छ, जब प्यारो प्रभु मरेकोहरूले चाहिँ परमेश्वरको पुत्रको स्वरलाई सुन्नेछ, अनि प्यारो प्रभु आज जसले प्यारो प्रभु सुन्दछ अनि त्यो चाहिँ जिउनेछ। र सो तपाईँको वर्डलाई प्रभु हामीले यसरी डिक्लेयर गर्दै गर्दाखेरि प्रभु हामी साँच्चै नै रिलिज गर्छौँ प्यारो प्रभु। आज यो आकाशहरूमा, यो हावाहरूमा, यो भूमिहरूमा प्यारो परमेश्वर, आज साँच्चै नै यो पानी, यो प्यारो प्रभु सृष्टिमा अनि हरेक मानिसहरूमाथि तपाईँको वर्डलाई हामी रिलिज गर्छौँ प्रभु। तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ प्यारो परमेश्वर, र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भनिकन, सबै कुरोबाट प्यारो परमेश्वर तपाईँको नाउँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। अनि यसरी इजिकेल 20 अध्यायको 11 पदमा लेखिएको छ, अनि मैले आज तिनीहरूलाई अनि मेरो विधिहरू दिएर तिनीहरूलाई मेरो नियमहरू जनाएँ, अनि जुन मानिसले आज तिनलाई पालन गर्छ अनि त्यो मानिस आज तीद्वारा नै आज जिउने पनि छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र तपाईँले शक्तिशाली काम र कार्यहरू अब साँच्चै नै परमेश्वर तपाईँले गर्न लाग्न भएको छ। तपाईँलाई धन्यवाद चढाउँदै प्रभु यो सम्पूर्ण विषयलाई तपाईँको वेदीमा अर्पण गर्दै प्यारो प्रभु सारा आदर र महिमा तपाईँलाई दिँदै र यो प्रार्थनालाई तपाईँको रगतले पवित्र आत्माले सिल गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र हुन्छ, हामी अब जति पनि अनि भइरहेको यो माझीटारमा अनि 27-28 तारिक हुन लागेको सेवकाईको निम्ति पनि हामी प्रार्थना गर्छौँ। हिजो हामीले 5 नम्बरसम्म गऱ्यो होला नि, आज 6 नम्बर।
हजुर, आज 6।
मूर्ति पूजाबाट भएको अशुद्धताको लागि पश्चाताप। सो मूर्ति पूजाबाट भएको अशुद्धताको लागि आज पश्चाताप। सो यो विषयको लागि हामी प्रार्थना गर्छौँ र यहाँ दिएको पदहरू तपाईँले पढिदिनुहोस् न।
गन्ती 25को 1देखि 3। अनि इजरायलीहरू सित्तीममा बसेका थिए। अनि मानिसहरूले मोआबका छोरीहरूसँग वेश्याकर्म गर्न थाले। अनि स्त्रीहरूले मानिसहरूलाई तिनीहरूको देवताहरूको बलिदानहरूमा बोलाए। अनि मानिसहरूले खाए र तिनीहरूको देवताहरूलाई दण्डवत गरे। यसरी इजरायल बाल-पोरसँग टाँसियो अनि परमप्रभुको क्रोध इजरायलको विरोधमा दन्कियो। इजिकेल 36को 25देखि 27। तब म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूको सबै अशुद्धताबाट र तिमीहरूका सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। अनि म मेरो आत्मा तिमीहरूभित्र हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरूमा हिँड्ने तुल्याउनेछु। अनि तिमीहरूले मेरो नियमहरू होसियारी साथ पालन गर्नेछौ। यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले शरीर र आत्माको सबै मैलाबाट। दोस्रो कोरिन्थी 7को 1। आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रतामा सिद्ध पारौँ। एफिसी 5को 26 अनि 27। त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्ता अरू कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। पहिलो पत्रुस 1:15 अनि 16। तर जसरी तिमीहरूलाई बोलाउनुहुने पवित्र हुनुहुन्छ, त्यसै नै तिमीहरू पनि सबै चालचलनमा पवित्र होव, किनकि यो लेखिएको छ, तिमीहरू पवित्र होव, किनकि म पवित्र छु। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। मूर्ति पूजाबाट भएको अशुद्धताको लागि पश्चाताप। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसरी यो विषयको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अनि प्रभु, यहाँ लेखेको छ, मूर्ति पूजाबाट भएको अशुद्धताको लागि आज पश्चाताप। अनि प्रभु, आज साँच्ची नै मूर्ति अनि प्रभु, आज देखिने कुरो माटो र ढुङ्गाले मात्र बनिएका नभएर आज हामी कतिपय समयमा प्रभु, हामी आफैले पनि मूर्तिहरू हाम्रो हृदयमा प्यारो प्रभु बसालिरहेका हुन्छौँ। आज धेरै प्रकारको मूर्तिहरू प्यारो प्रभु आज हुन्छन्। हाम्रो भावनाको, हाम्रो प्यारो प्रभु इच्छाको, हाम्रो मनको प्यारो प्रभु, र सो हामीले अनि प्रभु यस्ता मूर्तिहरू अनि बनाइरहेका हुन्छौँ। र प्रभु, हामी प्रार्थना र बिन्ती गर्दै गर्दाखेरि विशेष गरी हामी जवान छोराछोरीहरूको सेवकाई सम्बन्धी लिएर प्रभु, हामी उनीहरूको लागि अन्तर्बिन्ती र प्रार्थना गर्न लागेका छौँ। आज प्रभु, विशेष गरी नानीहरूले, टिन्सहरूले, उनीहरूले थुप्रो आइडलहरू यानि मूर्तिहरू बनाइरहेको हुन्छन्। उनीहरूको प्रभु आज उनीहरूलाई मनपर्ने व्यक्तिकोदेखि लिएर, उनीहरूलाई खाने कुरोदेखि लिएर, उनीहरूलाई प्रभु आज साँच्ची नै हेर्ने कुरोदेखि लिएर, उनीहरूले सुन्ने कुराहरूदेखि लिएर, अनि यस्ता थुप्रो मूर्तिहरूले चाहिँ प्रभु उनीहरूको जीवनमा आक्रमण गरिरहेको हुन्छ र ठाउँ बनाएर ओखटेर प्रभु बसिरहेका हुन्छन्। अनि प्रभु, कतिपय समयमा हामी आफैले पनि प्रभु कतिवटा मूर्तिहरू बनाएर बसिरहेका हुन्छौँ। अनि त्यो मूर्तिलाई पालेर राखिरहेका हुन्छौँ प्यारो प्रभु। र सो आज प्यारो प्रभु, हामीले कसैलाई त्यो ठाउँ, त्यो क्षेत्रहरूमा हामीले एक्सेस दिँदैनौँ। अनि प्रभु, त्यो हाम्रो व्यक्तिगत ठाउँहरू हो। अनि जुन ठाउँको विषयलाई लिएर प्यारो प्रभु तपाईँले आज साँच्चै नै प्यारो प्रभु आज मानिसले अनि यहाँ आफूलाई मात्र त्यो ठाउँ भएको, त्यो एरिया थाहा भएको त्यो ठाउँहरू हुन्। तर यस बिहानको घडी जसरी हामी प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छौँ, अनि प्रभु विशेष गरी जवान छोराछोरीहरूको निम्ति र यो सेवकाईको लागि प्रार्थनाहरू गर्दै गर्दाखेरि आजको प्रभु जति पनि पृथ्वीमा भएका, आज यो संसारमा भएको, आज मिश्र देश र बेबीलोनका कुराहरू, जति पनि लोभ र लालचका कुराहरू, लालसा र अभिलाषाका कुराहरू, आज नराम्रो खानपानका कुराहरू प्यारो प्रभु, र यस्ता धेरै कुराहरू छन् जुन कुरोले प्यारो प्रभु आज साँच्ची नै तपाईँका छोराहरूलाई अनि प्यारो प्रभु आज साँच्ची नै अघि बढ्नबाट, यानि प्रभु आज उनीहरूलाई प्यारो प्रभु आज व्यर्थका कुराहरूमा आज मनहरू लाउने, फोस्रो र थोत्रे र थाङ्ने कुराहरूमा प्यारो प्रभु उनीहरूले जसरी समयहरू बिताइरहेका छन्, अब प्रभु हामी प्रार्थना गर्छौँ कि तपाईँले साँच्ची नै त्यो एरिया र क्षेत्रमा तपाईँको ज्योतिको प्रकाश आएको होस्। त्यो एरिया र क्षेत्रमा तपाईँले अब शक्तिशाली काम र कार्य गर्न लाग्नु भएको होस्। अब त्यो एरिया र क्षेत्रमा प्यारो प्रभु तपाईँले साँच्ची नै तपाईँको शक्तिशाली जीवनलाई तपाईँले बगाउन लाउन होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र हरेक प्यारो प्रभु आज स्मारक, हरेक मूर्तिहरू जो जति प्रभु आज खडा भएको छ, यानि हामीले जानी जानी र अन्जानमा पनि प्यारो प्रभु आज साँच्चै नै अनि कतिवटा प्यारो प्रभु एरियाहरूमा कम्प्रोमाइजहरू गर्दै गर्दाखेरि, कतिवटा ठाउँ एरिया क्षेत्रहरूमा बढी प्राथमिकताहरू दिँदै गर्दाखेरि, अनि कतिवटा प्यारो प्रभु आज क्षेत्रहरूमा हामीले प्यारो प्रभु आज साँच्चै नै लोभ र लालच गरेको कारणले गर्दाखेरि आज आकानले जस्तै प्यारो प्रभु त्यो बहुमूल्य कुराहरूलाई अनि प्रभु आज लुकाएर राखेका प्यारो प्रभु यस्ता कतिवटा कुराहरू छन्। अनि जुन कुरो चाहिँ आज साँच्चै नै तपाईँले नगर्न भन्ने कुराहरूलाई हामीले गरेर प्यारो प्रभु, नखा भन्ने कुराहरूलाई खाएर, नसुन भन्ने कुराहरूलाई सुनेर, नबोल भन्ने कुराहरूलाई बोलेर, नसोच भन्ने कुराहरूलाई सोचेर, अनि प्यारो प्रभु यसरी तपाईँको परमेश्वरको व्यवस्था र तपाईँको वचनको विरुद्ध आज हामीले यस्ता धेरै मूर्तिहरू जो प्रभु आज हाम्रो जवान छोराछोरीहरू, विशेष गरी हाम्रो नानीहरू, इभन आमा बाउहरू र अवस्थामा भएका हरेकमा पनि आज प्यारो प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। यस्ता सबै मूर्तिहरू चाहिँ अनि प्यारो प्रभु आज साँच्चै नै यो अशुद्धताको लागि प्यारो प्रभु हामी साँच्चै नै हामी प्रार्थना र पश्चाताप गर्छौँ। प्यारो प्रभु, आज हामीले साँच्चै नै हाम्रो जातिले जस्तो धेरै मूर्ति पूजा प्रभु अरू अरू कसैले गर्दैन। प्यारो परमेश्वर, आज उनीहरूले खोला नाला ढुङ्गादेखि लिएर झार जङ्गलदेखि लिएर आज माटोदेखि लिएर प्यारो प्रभु आज साँच्चै नै रुखहरू घाँसदेखि लिएर सबै कुरोको प्यारो प्रभु आज पूजाहरू गर्छ प्यारो प्रभु, र एउटा कुरो पनि उनीहरूले छोडेका छैनन्। अनि सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, अबको दिन यो समयहरूमा साँच्चै नै तपाईँले त्यो इलाका त्यो क्षेत्रहरूमा पनि प्रभु तपाईँले अब डढेलो लाउनुहोस्। त्यो एरियालाई पनि तपाईँले भस्म गरेर प्रभु तपाईँको आगोले प्रभु आज साँच्चै नै डढेलो लाउनुहोस् प्यारो प्रभु। अनि साँच्चै नै हामी हाम्रो जातिलाई, हाम्रो जवान छोराछोरीहरूलाई प्यारो प्रभु, हाम्रो साना साना बालकहरूलाई चाहिँ तपाईँले अनि प्रभु अब साँच्चै नै स्वतन्त्र तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। विशेष गरी प्रभु आज माझीटारमा हुन लागेको यो सेवकाई सम्बन्धी लिएर अब चाँडोभन्दा चाँडो त्यो समयमा प्रभु प्रवेश भइरहेको छ र हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु, त्यहाँ आउने हरेक जवान छोराछोरीहरू जो जति छ प्रभु उनीहरूलाई तयारी भई तपाईँले ल्याउनुहोस्, तयारीको साथमा तपाईँले ल्याउनुहोस् प्यारो परमेश्वर। र तपाईँले शक्तिशाली काम र कार्य त्यो ठाउँ र इलाकामा प्रभु तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जतिजनाहरू प्रभु त्यो सेवकाईमा सहभागी भइरहेका छन् प्यारो प्रभु, आज सबै अल्मलाउने कुराहरूलाई तपाईँले पन्छ्याउनुहोस् प्रभु। र तपाईँको छोराछोरीहरूलाई साँच्चै नै प्यारो प्रभु यो सेवकाईमा सहभागी हुँदै गर्दाखेरि शक्तिशाली काम र कार्य उनीहरूको जीवनमा अब हुन लागेको होस्। र प्रभु अब अहिलेदेखि नै तपाईँले तपाईँको छोराछोरीको निम्ति हामी फेभरहरूलाई बोल्छौँ, कुनै प्रकारको समस्याहरू उत्पन्न नभएको होस्, कुनै प्रकारको बाधाहरू उत्पन्न नभएको होस्, तर स्वतन्त्र भई प्यारो प्रभु तपाईँको छोराछोरीहरूलाई तपाईँले साँच्चै नै प्रभु लानुहोस् र साँच्चै नै तपाईँको शक्तिशाली महिमालाई अनि प्रभु तपाईँले त्यो ठाउँमा खन्याउनुहोस्। तपाईँलाई धन्यवाद प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि आजको दिन आजको समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै अनि प्रभु सारा आदर र महिमा तपाईँलाई नै हामी दिँदछौँ। र जसरी हामीले प्रभु यहाँ वचनहरूमा पढ्न लाग्यौँ र प्रभु यहाँ लेखेको छ कि आज गन्ती प्यारो प्रभु आज 25 अध्यायको 1 देखि 3 पद पनि अनि यहाँ लेखेको छ कि अनि इजरायलीहरू प्यारो प्रभु आज साँच्चै नै सित्तीममा बसेका थिए। अनि प्यारो प्रभु मानिसहरूले आज मोआबका आज छोरीहरूसँग अनि वेश्या कर्म गर्न थाले। अनि प्यारो प्रभु स्त्रीहरूले मानिसहरूलाई तिनीहरूको आज देवताहरूका आज बलिदानहरूमा बोलाए। अनि मानिसहरूले खाएर तिनीहरूका देवताहरूलाई दण्डवत गरे। अनि यसरी इजरायल प्यारो प्रभु बाल पोरसँग अनि टाँसियो। अनि परमप्रभुको क्रोध इजरायलको विरुद्धमा अनि दन्क्यो भनेर लेखेको छ। अनि प्रभु आज साँच्चै नै यो क्षेत्र र यो ठाउँहरूमा आज हाम्रा नानीहरू हामी आफै पनि प्रभु कतिचोटि हामी आकर्षित हुन्छौँ, कतिचोटि यो एरिया र यो क्षेत्रहरूमा आज हामी प्यारो प्रभु लडेका हुन्छौँ। आज हेर्ने कुराहरूदेखि लिएर सुन्ने कुराहरूदेखि लिएर खान र पिउने कुराहरूदेखि लिएर यस्तो कतिवटा क्षेत्रमा प्यारो परमेश्वर पिताजी हामीले कम्प्रोमाइज यानि सम्झौता गरेका हुन्छौँ। र प्रभु हामी क्षमा माग्छौँ। हामी प्रभु तपाईँको उपस्थिति अघि आएर आज हाम्रो नानी, हाम्रो जवान छोरी, हामी आफै पनि, हाम्रो आमा बाउ र बाजे बोजूहरू, हाम्रो यो जेनेरेसनले तपाईँको विरुद्धमा गरेका गल्ती र भुल र पाप अपराधको लागि, सबै प्रकारको मूर्ति पूजाको लागि प्रभु हामी तपाईँलाई साँच्चै नै पश्चाताप गर्छौँ र प्रभु तपाईँलाई क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यस बिहानको घडी अब त्यो मूर्तिहरू चाहिँ प्रभु आज भत्केको होस्। तपाईँको वचन जो चाहिँ घन जस्तो छ प्रभु, त्यो वचनले चाहिँ आज शक्तिशाली रूपमा प्रभु आज त्यो मूर्तिहरूलाई प्रहार गरेको होस् र प्रभु धुलो पिठो र टुक्रा टुक्रा तपाईँले बनाइदिनुहोस् र प्रभु तपाईँको वेदीको आगोले जलाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। जसरी इजिकेल 36 अध्यायको 25 देखि 27 पदमा लेख्छ, तब म तिमीहरूमाथि शुद्ध पानी छर्कनेछु र तिमीहरू शुद्ध हुनेछौ र तिमीहरूको अनि सबै अशुद्धताबाट म तिमीहरूका प्यारो प्रभु सबै आज मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु भनेर भन्नुभएको छ। अनि म तिमीहरूलाई एउटा नयाँ प्यार प्रभु हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। अनि तिमीहरूको अनि मासुबाट अनि प्यार प्रभु आज साँच्ची नै म त्यो अनि प्यार प्रभु आज यहाँ लेखेको छ कि तिमीहरूको आज मासुबाट म त्यो सामुबाट प्यार प्रभु म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिनीहरूलाई एउटा अनि प्यार प्रभु मासुको हृदय दिनेछु। अनि म मेरो आत्मा तिनीहरूभित्र प्यार प्रभु आज हालिदिनेछु र अनि तिमीहरूलाई अनि मेरो आज विधिहरूमा अनि प्यार प्रभु आज हिँड्ने तुल्याउने छु भनेर भन्नुभएको छ। अनि तिमीहरूले मेरो नियमहरू प्यार प्रभु होसियार साथ पालन गर्नेछौ। अनि यसकारण अनि यहाँ लेख्छ कि प्रियहरू हो, अनि यी प्यार प्रभु प्रतिज्ञाहरू पाएका हुनाले अनि हामीले शरीर र आत्माको सबै आज मैलाबाट अनि प्यार प्रभु आज कसरी अलग्गै रहन पर्ने कुराहरू विषयलाई लिएर लेखेको छ। र सो प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अब साँच्ची नै मासुको हृदयले तपाईँले प्रभु हामीलाई भरिदिनुहोस् प्यारो प्रभु। कसरी तपाईँले भन्नुभएको छ एउटा नयाँ हृदय म तिमीहरूलाई दिनेछु भनिकन, र सो त्यो नयाँ हृदय प्यारो प्रभु तपाईँले आज दिनुहोस् भनिकन आज हाम्रो कठोर त्यो ढुङ्गा जस्तो, त्यो दलसिङ ढुङ्गा जस्तो कठोर त्यो हृदयलाई प्रभु तपाईँले अनि निकालिकन अब मासुको हृदयले तपाईँले भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी प्यार प्रभु यहाँ वचनमा लेखेको छ दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदमा, आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता अनि प्रभु आज सिद्ध पारौँ भनेर लेखेको छ। साँच्चै नै प्यार प्रभु आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता प्यार प्रभु आज सिद्ध पारौँ। अनि साँच्चै नै तपाईँको डर र भय मान्ने तपाईँले छोराछोरीहरू तपाईँले बनाउनुहोस् भनिकन, किनभने प्रभु अहिलेको पुस्ता जो छ अनि यति साह्रो बागी, अटेरी, ढिट अनि भनेको नमान्ने प्यारो परमेश्वर, टोलिने अनि आलस्य गर्ने प्रभु यस्ता पुस्ताहरू छन् प्यारो प्रभु। र जसको निम्ति हामी प्रार्थना र बिन्ती र साथै छुटकारा र स्वतन्त्र हुनको लागि प्रभु तपाईँको वर्डलाई डिक्लेयर गर्छौँ। आज हाम्रो हरेक घर परिवारमा भएका, हाम्रो जाति घराना र मण्डली परिवारमा भएका हाम्रो जति पनि जवान छोराछोरीहरू र साना साना बालकहरू छ, जो अटेरी छ, ढिट छ, जसले भनेको मान्दैन, जो बौठिन्छ, रिसाउँछ प्यारो परमेश्वर पिताजी, क्रोधित हुन्छ प्यारो परमेश्वर, र जसले प्यारो प्रभु आज साँच्ची नै सम्झौता गरिरहेको छ संसारको प्यारो प्रभु रमझममा अनि सबै प्रकारको रीति र थितिका कुराहरू, सबै परम्पराका कुराहरू, सबै देखाउने ढोङ र नक्कली कुराहरूमा प्यारो प्रभु जति पनि हाम्रो नानीहरू आकर्षित भएर प्यारो प्रभु उनीहरू जसरी जिउन पर्ने हो परमेश्वरमा त्यसरी नजिएर संसारको निम्ति प्यारो प्रभु आज जिरहेका आज ती छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्छौँ कि प्यारो प्रभु आज साँच्ची नै तपाईँले प्रभु उनीहरूको जीवनमा शक्तिशाली काम र छुटकारा तपाईँले प्यारो प्रभु ल्याउनुहोस्। र जसरी यो विषयको लागि हामीले प्रार्थना गर्दै गर्दाखेरि आज माझीटार मात्र नभएर प्रभु आज यहाँ सिलगढीमा पनि भइरहेको छ यो सेवकाई 27 र 28 तारिक, अझै कालिम्पोङमा 14 तारिक भइरहेको छ प्यारो प्रभु, र अरू अन्य ठाउँहरूमा कतिवटा तयारीहरू भइरहेको छ। आज नानीको सेलदेखि लिएर जवानहरूको सेवकाईहरूदेखि लिएर यो सबै कुरोमा हामी तपाईँको फेभर हामी माग्छौँ। र जसरी हामीले प्रभु आज प्रार्थना र अन्तर्बिन्ती यो सेवकाई हुनभन्दा अघिबाट नै हामीले अनि यसरी प्रार्थना र अन्तर्बिन्तीलाई सुरु गरेका छौँ प्रभु। र सो तपाईँले अब हरेकलाई तयारी गर्नुहोस्, उनीहरूलाई मेन्टली, स्पिरिचुअली, फिजिकली प्रभु तपाईँले तयारी गरिकन अनि साँच्ची नै त्यो सेवकाईमा सहभागी हुनमा तपाईँले सहायता गर्नुहोस्। आज कतिजनाहरूको प्रभु घटी कमी र अभावहरू छ होला, कतिजनाहरूले प्यार प्रभु आज साँच्ची नै उनीहरूले प्रभु आज साँच्ची नै त्यो ठाउँमा प्रभु आज जानको लागि इच्छा गरेका छन् होला। प्रभु हामी हरेकलाई तपाईँको हातमा समर्पण गर्छौँ र तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि नै रहिरहन्छ। र सो तपाईँले प्रभु शक्तिशाली काम र कार्य अनि विशेष गरी हाम्रो जवान छोराछोरीहरूमाथि तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ प्रभु। सोरोलो होरदा यस्तेरले हे प्रभु सबै प्रकारको उनीहरूमा भएका बागी र अटेरी र ढिठपनाहरू, उनीहरूको स्वभाव र चरित्रमा भएका प्यारो प्रभु फोहोर र मैला कुराहरू, उनीहरूको आदत र बानीहरूमा भएका नराम्रो व्यवहारहरू, घिनलाग्दो र गनाउने कुराहरू प्यारो प्रभु, उनीहरूको चरित्र र स्वभावमा भएका त्यो दागहरू प्यारो प्रभु, त्यो सबै कुराहरू तपाईँले मेटाइदिनुहोस्। आज हाम्रो नानीहरूलाई अनि हाम्रो छोराछोरीहरूलाई चाहिँ प्रभु आज साँच्चै नै आज राजकुमार र राजकुमारीहरू जस्तै, जस्तो तपाईँको वचनमा लेखेको जस्तै राजकीय पुजारीहरू, आज पवित्र जाति प्यारो प्रभु, आज उनीहरूको प्यारो प्रभु साँच्चै नै उनीहरूको व्यवहार, उनीहरूको सोच, उनीहरूको प्यारो प्रभु स्वभाव, उनीहरूको चरित्रदेखि लिएर सबै क्षेत्रमा प्रभु सबैभन्दा असल छोराछोरीहरू हुनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो क्षेत्र, यो समयहरूको लागि तपाईँले जो दिनुभएको छ। आज हाम्रो पुस्ताको लागि, हाम्रो नानीहरूको निम्ति यो प्रार्थना गर्ने समयहरू दिनुभएको छ। अब हाम्रो नानीहरू चाहिँ प्रभु साँच्चै नै परिवर्तन हुनु परेको छ। अब ख्रीष्टको प्यारो प्रभु स्वरूप उनीहरूले धारण गर्नु परेको छ। तपाईँको महिमा चाहिँ उनीहरूको जीवनमा देखा पर्नु परेको छ। उनीहरूको अब व्यवहारहरू, चरित्रहरू, स्वभावहरू, उनीहरूको आदतहरू अब परिवर्तन हुन परेको छ। आज उनीहरू चाहिँ राजाहरूको राजाको निम्ति जिउने छोराछोरीहरू प्रभु तपाईँले बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने तपाईँले हामीलाई आज स्वर्गीय स्थानमा तपाईँले बसाल्नु भएको छ, उच्च ठाउँ र प्यारो प्रभु आज शिखरमा तपाईँले राख्नु भएको छ, शिर तपाईँले बनाउनु भएको छ। र सो त्यो महिमामा, आज त्यो शक्तिमा प्यारो प्रभु, त्यो अभिषेकमा प्यारो परमेश्वर पिताजी, आज त्यो वचनमा प्रभु, प्रार्थनामा, यसरी सङ्गतिमा यसरी हुर्कन र बढ्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु, यहाँ वचन एफिसी 5 अध्यायको 26 र 27 पदमा लेख्छ कि आज त्यसलाई वचनद्वारा अनि जलको प्यारो प्रभु आज स्नानले आज शुद्ध गरी प्यारो प्रभु आज पवित्र पार्नलाई र प्यारो परमेश्वर महिमित मण्डलीको आज रूपमा आज त्यसलाई अनि आफ्नो सामु प्यारो प्रभु आज उपस्थित प्यारो प्रभु गराउनलाई, अनि जसमा दाग र चाउरी वा अनि यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ भनेर लेखिएको छ। र साँच्चै नै परमेश्वर पिताजी, आज साँच्चै नै तपाईँको वचनद्वारा आज जलले प्यारो प्रभु, आज प्यारो परमेश्वर, आज स्नानले शुद्ध गरी तपाईँले पवित्र पार्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। किनभने अब हाम्रो आउने पुस्ता र प्यारो प्रभु हाम्रो पिँढीहरू, हाम्रो प्रभु यो बालकहरू, साना साना दुधेदेखि लिएर शिशु प्यारो प्रभु आज बालकहरूदेखि लिएर अनि साथै प्यारो परमेश्वर हाम्रो जवान छोराछोरी र टिनेजका छोराछोरीहरू चाहिँ अब प्रभु हराएर, बिटुलेर, भड्केर संसारहरूसित मिसेर जाने होइन, संसारको कुराहरूप्रति लोभ र लालच र लालसा गर्ने पनि होइन, तर उनीहरू चाहिँ शक्तिमा प्रभु आज महिमामा जिउने छोराछोरीहरू बनाउनुहोस् र सो तपाईँको अनि अभिषेकलाई प्रभु तपाईँले रिलिज गर्नुहोस् र उनीहरूको जीवनमा भएको वेदी र मूर्तिहरूलाई तपाईँले अब भत्काउन लाग्नुहोस्। उनीहरूको प्यारो प्रभु जीवनमा भएको त्यो सिंहासनहरूलाई तपाईँले भत्काउन लाग्नुहोस् अनि उनीहरूको जीवनमा भएका सबै फोहोर र मैलाहरूलाई तपाईँले हटाई शुद्ध, सिद्ध र पवित्र गरी तपाईँको नाउँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर। र यसरी पहिला पत्रुस 1 अध्यायको 15 र 16 पदमा लेख्छ, तर जसरी तिमीहरूलाई आज बोलाउनुहुने पवित्र हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि सबै चालचलनमा पवित्र हौ, किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु भनेर तपाईँको वचनमा लेखिएको छ। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्रभु, यो जति पनि सेवकाईहरू हुन लागेका छन् प्रभु, आज यो सम्पूर्ण सेवकाईमा नै प्रभु तपाईँको फेभर हामी माग्छौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै अनि प्रभु, अब हामी जसरी प्रभु भोजमा सहभागी हुन लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई धुनुहोस्, हामीलाई पखाल्नुहोस्, शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस् र तपाईँको नाउँको महिमा भएको होस्। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै अनि प्यारो प्रभु, यो सम्पूर्ण समयलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस्, हामी फेरि पनि सधैँ झैँ हामीले पढ्ने खण्ड पहिलो कोरिन्थीको 11 अध्याय अनि सो यो 11 अध्यायको हामीले 27 पदबाट पहिले पढ्न सुरु गर्छौँ। यहाँ लेखिएको छ, अनि यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, अझ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दाखेरि अझ तिमीहरूको बिचमा धेरैजनाहरू कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने अझ हाम्रो न्याय गरिने छैन। र आउनुहोस्, हामी अब 23 पदबाट सुरु गर्दै अनि प्रभु भोजलाई लिकन तयारी हुन्छौँ। यहाँ लेख्छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा अनि सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएपछि अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, "लेऊ, खाऊ, यो मेरो शरीर हो, जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्दछौँ।
प्रभु, भागमा जीवन आएको होस्। तपाईँलाई धन्यवाद दिन्छु प्रभु येशू।
अनि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।" र आउनुहोस्, हामी कचौराबाट पनि पिउँछौँ। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ भनेर लेखिएको छ। आउनुहोस्, हामी प्रार्थना गरी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि, तपाईँले गर्नुभएको शक्तिशाली काम र कार्यको लागि। अनि प्रभु, यो समयमा जति तपाईँका प्रार्थना गर्ने छोराछोरीहरू छन् र जतिजनाहरू भेला भएको छ यस बिहानको घडी, र जसरी हामीले तपाईँको पवित्र मेजमा सहभागी भयौँ, अनि प्रभु, अब तपाईँले हरेकको शरीर, आत्मा र प्राणलाई तपाईँले पूर्ण जीवित तपाईँले पार्नुहोस्। हरेकको आत्मा, प्राण र शरीरलाई तपाईँले पूर्ण जीवित तपाईँले पार्नुहोस्। तपाईँको पुनरुत्थानको शक्ति आज एक एकजनाको जीवनमा बगेको होस्। तपाईँको शक्तिशाली अभिषेक एक एकजनाको जीवनमा रिलिज भएको होस्। र प्रभु, तपाईँको आज साँच्ची नै प्रभु, तपाईँले पवित्र आत्माले भरिपूर्ण गरिकन प्रभु, आज साँच्ची नै उनीहरूलाई अभिषेक गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्ची नै यस बिहानको घडी आज जतिजनाहरू रित्तिएका छन्, जतिजनाहरू प्रभु खाली भएका छन्, अब साँच्ची नै तपाईँले नयाँ दाखमद्य र नयाँ तेलले तपाईँले प्रभु भरिदिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। उनीहरूलाई फेरि पनि यस घडी पूर्ण जीवित पार्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद, यो समयहरू जो तपाईँले दिनुभएको छ र तपाईँको उपस्थितिमा अघि आई प्रभु, हामीले यो विषयहरूको निम्ति प्रार्थना गर्न सक्यौँ। र प्रभु, आज तपाईँको छोराछोरीहरूको दिनभरिको कार्यहरूमा तपाईँले सहायता गर्नुहोस्। कतिजनाहरूको उपवास प्रार्थनाहरू छ, कतिजनाहरूको सेवकाई छ, मिनिस्ट्रीहरू छ। अनि प्रभु, यो सबै क्षेत्रमा नै हामी तपाईँको फेभर माग्छौँ। पवित्र आत्मा, तपाईँले एक एकजनामा तपाईँको फेभर, यानि तपाईँको योजना र इच्छा प्रभु, तपाईँले उनीहरूको जीवनमा पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै आजको दिन, आजको समयको लागि तपाईँलाई विशेष गरी हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ ल।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा छ, सो यस पृथ्वीमा पुरा गर्नुहोस्।
तपाईँको राज्य आओस्,
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा। हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको संगति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्।
आमेन, आमेन, आमेन।
आमेन, आमेन।
आमेन, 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 आमेन। जय मसीह छ सबैजनालाई।
जय मसीह।